पहिला स्टडीको स्ट्रक्चर यहाँहरूले पढ्नुपर्ने तह 4 को लागि कुरा गर्छु, त्यसपछि म फेरि 6 को लागि कुरा गर्छु। उस्तै स्ट्रक्चर हुन्छ, कोर्स कन्टेन्टमा हामी जाँदैनौँ, कोर्स कन्टेन्ट सरस्वती मात्रै कुरा गर्छु भने स्ट्रक्चर लगभग उस्तै रहन्छ। पहिलो पार्ट हुन्छ यहाँहरूको लिखित परीक्षा, सेकेन्ड पार्ट रहन्छ इन्टरभ्यू। पहिलो पार्ट लिखित परीक्षा दुईटा पार्टमा हुन्छ, प्रथम पत्र र द्वितीय पत्र। प्रथम पत्रको लागि सहायक स्तरका परीक्षार्थीहरूको लागि 50वटा क्वेसन, 2 मार्कको क्वेसनको दरले एमसिक्यू मात्रै आउँछ। It means multiple choice question हुन्छ, जसमा सही क्वेसन्सहरू सेलेक्ट गर्नुपर्ने हुन्छ 50वटा। त्यसको लागि एलाउड टाइम भनेको 45 मिनट्स मात्रै। यो पिरियडमा क्यालकुलेटर लिएर जान पाइँदैन, अन्य जाँचहरूमा पाइन्छ। यसमा नेगेटिभ मार्किङ पनि हुन्छ, 20% मार्क्स चाहिँ नेगेटिभ हुन्छ। It means एक मार्क्स चाहिँ हजुरको गल्ती भयो भने कट्छ। त्यसले गर्दाखेरि क्वेसन्स दिँदाखेरि कतिवटा क्वेसन्सको एप्लाई गर्यो र कम्पिटिसनमा आइछ आइँदैन भन्ने कुरा विचार गर्नु मात्रै, अनि नेगेटिभ गर्ने होइन भने पोजिटिभ मात्रै गर्नुपर्ने हुन्छ फर्स्ट पेपर। त्यसपछि रिटर्नको सेकेन्ड पेपर, सेकेन्ड पेपर पनि 100 मार्क्सको। त्यसमा क्वेसन्स मात्रै छुट्याएर आउने हजुरको 12वटा क्वेसन्स 5 मार्क्सको स्पेसिफिक र 4वटा क्वेसन्स चाहिँ 10 मार्क्सको। र यही 12 र 4 को के हुन्छ त हाम्रो कन्टेन्टमा दिएको हुन्छ। र यसमा रिमार्केबल भनेको हरेक पत्रमा, खण्डमा होइन, हरेक पत्रमा पास मार्क्स 40 ल्याइयो भने मात्रै पास हुन्छ। त्योभन्दा मुनि आयो भने एउटामा 80 आयो, अर्कोमा 39 आयो भने त्यो चाहिँ फेल हुन्छ, जानकारीको लागि। र ल्याङ्ग्वेजको कुरा आउँछ, धेरै जसो सोध्नुहुन्छ मलाई विद्यार्थीहरूले। ल्याङ्ग्वेज चाहिँ के हुन्छ भने क्वेसन्स हजुरको नेपाली, अङ्ग्रेजी अथवा दुईटैमा आउन सक्छ र तपाईँले जुनसुकै भाषामा पनि उत्तर दिन सक्नुहुन्छ। प्रशासनको टेक्निकल चिजहरू नभएको हुनाले प्रशासनको हकमा तपाईँले नेपालीमा मात्रै अथवा अङ्ग्रेजीमा मात्रै लेख्न सक्नुहुन्छ भने प्राविधिकको हकमा कति चिजहरू अङ्ग्रेजीमै लेख्नुपर्ने हुन, अङ्ग्रेजीमा मिसाएर लेख्नुपर्ने खालको हुनसक्छ। जुन स्ट्यान्डर्ड टर्म्सहरू हुन्छ, जस्तै मेगाहर्जको क्यालकुलेसन्सको पार्ट भयो भने तिनीहरूमा हुन्छ, जब यो प्रशासनको भागमा यो पार्ट हुँदैन। यो थियो सहायकको लागि मुख्य विषयवस्तु। त्यसपछि अब हामी हेरौँ अफिसरको लागि। अफिसरको नै चरणहरू तिनै हुन्, कन्टेन्ट मात्रै बढी हो। अफिसरकोमा एमसिक्यू कम रहन्छ। अब अफिसरमा same first paper, second paper, first paper second paper कम्बाइनमा जसको हाइएस्ट आउँछ त्यो सेकेन्ड चरण, दोस्रो चरणमा जाने हो, it means इन्टरभ्यूमा जाने हो। फर्स्ट पेपर 40 मार्क्सकै, यसमा रहन्छ 50वटा क्वेसन, 1 मार्क्सको 50 मार्क्स, 6वटा क्वेसन 5 अङ्कको 30 मार्क्स, 2वटा क्वेसन 10 अङ्कको 20 मार्क्स गरेर जम्मा जम्मी 100 मार्क्सको हुन्छ। पहिलो क्वेसन 50वटा क्वेसन्सलाई 50 मिनट्स, 45 मिनट्स, 45 मिनट र दोस्रो विषयगत प्रश्नहरूको लागि 1 घन्टा 30 मिनट गरेर जाँच हुन्छ। जाँच प्रथम पत्रको एक दिन र द्वितीय पत्रको दोस्रो दिन गरेर हुन्छ। नर्मली दोस्रो पत्रलाई शनिबार पार्ने गरी गरिन्छ र यो ग्यारेन्टी छैन। अघि सहायककोमा जस्तै यसमा पनि एमसिक्यूमा नेगेटिभ मार्किङ छ। त्यसपछि क्वेसन्सहरू नेपाली अङ्ग्रेजी दुइटैमा आउँछ। जुन क्वेसन्सहरू अङ्ग्रेजीमा आउँछ र जुनको कन्टेन्ट अङ्ग्रेजीमा बढी एभाइलेबल छ र त्यो हुँदा अङ्ग्रेजीमा लेख्न मैले सुझाव गर्छु र नेपालीमा लेख्न नहुने भन्ने चाहिँ होइन। जस्तै इक्जाम्पल मैले गाइड गर्न खोजेको चिज के हो भने स्ट्यान्डर्डको पाटो बढी अङ्ग्रेजीमा हुन्छ, त्यसको बुकमा हामीले नेपालीको व्यवस्था गरेको छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ भने आफूलाई कम्फर्ट लागेको भाषामा लेख्न सकिन्छ। एउटै पत्रमा दुईवटा ल्याङ्ग्वेज पनि लेख्न सकिन्छ, एउटा क्वेसन एउटा ल्याङ्ग्वेज र अर्को क्वेसन अर्को ल्याङ्ग्वेजमा लेख्दाखेरि त्यो पनि भ्यालिड हुन्छ र त्यसरी परीक्षार्थीहरू सफल भएको हामीसँग एक्जाम्पल छ। जाँच हुने विषय तपाईँहरूले सोध्न सक्नुहुन्छ। जाँच जेठको अन्तिमसम्मको एक्सपेक्ट गरिएको छ, त्यही अनुसार तयारी गर्नुपर्छ। टेलिकम अथवा लोकसेवाको आफ्नो तयारीको हिसाबले समय लाग्ने हुने फेरि त्यो सूचना आउँछ, त्यही अनुसार हामीले आफ्नो अध्ययनलाई कन्टिन्यू गर्ने, ढिलो हुनु भनेको त अध्ययन गर्ने समय पाउने नै हो। त्यसपछि हाम्रो टिचिङ मेथोडोलोजीको बारेमा कुरा गरौँ। हामीले पढाउने भनेको अनलाइनमा क्लास लिन्छौँ, त्यसपछि सफ्टवेयरमा आएको पाठमा सरले जोडिदिनु होला, यहीँबाट सरहरूले पिडिएफमा नोट लिनुहुन्छ र भिडियो पनि एभाइलेबल हुन्छ, भिडियो र नोट्सहरू एभाइलेबल हुन्छ र रिप्लेको पार्टहरू तपाईँले पाउनुहुन्छ भने तपाईँहरूले क्वेसन्सहरू यसरी नै सोध्न सक्नुहुन्छ अनलाइनमा र हामीले डेलिभरी दिन्छौँ। तपाईँहरूको क्वेसन्सहरू चाहिँ क्लासको इन्डमा हामीले एन्सर्स दिन्छौँ। यो नर्मल टिचिङ मेथडको कुरा रह्यो भने हामी यसमा टेलिकमसँग सम्बन्धित, टेलिकमको लेखासँग सम्बन्धित म आफै भएँ, कानुनसँग सम्बन्धित छवि सर हुनुहुन्छ र विद्युत प्राधिकरणको सर, निजामती सेवामा कार्यरत सरहरू हुने, हामीले जसको जे स्पेसलाइजेसन छ त्यही तरिकाबाट कन्टेन्टहरू डेलिभर गर्छौँ ताकि तपाईँहरूलाई जुन विषयवस्तु छ त्यो विषयवस्तुमा क्लियर होस्। र मूलभूत उद्देश्य भनेको जाँचमा पढेको, जाँचमा अध्ययन गरेको विषयलाई जताबाट जुन दृष्टिकोणबाट प्रश्नहरू सोधे पनि त्यो लेख्नको लागि तपाईँहरूलाई तयार गर्नु हाम्रो उद्देश्य रहेको छ। यति भनिसकेपछि अब हामी क्वेसन्समा गयौँ भने अनि फ्रुटफुल हुन्छ। म क्वेसन्स लिन्छु, ल माथिबाट लिँदै आउँछु। ल, टुजीको बुक बजारमा कहिले आउँछ? 4 तको बुक बजारमा आइसक्यो, 6 तको पाइपलाइनमा छ, 4 तको चाहिँ आइसकेको छ। मेजर उसमा पाउनुहुन्छ तपाईँहरूले र अनलाइन पनि डेलिभरीको व्यवस्था छ। लेभल 6 को पनि आउँदैछ, लेभल 6 को किताब पनि आउँदैछ। त्यसपछि एक्जाम कहिलेसम्म हुन्छ उत्तर दिइसक्यो। टेक्निकल 7 को लागि छ, टेक्निकल 7 को सरले उत्तर दिनु होला, अहिले लोकसेवा सरले दिनुहुन्छ फीको बारेमा। त्यसपछि अलिकति सेलरी सुविधाको पनि कुरो आएछ। नेपाल सरकारको खरदारको सरह सेवा सुविधा नेपाल टेलिकममा रहन्छ, तलबको हिसाबले त्यो कुरा रहन्छ भने अन्य पार्टमा एडिसनल सेवा सुविधाको खरदारको सरह रहने भयो 4 को भने 6 को भने अलङ्कृत तृतीय पहिलो स्टार्टिङ तहको जुन अफिसर हुन्छ त्यो सरह चाहिँ तलब रहन्छ तलबको पाटोमा। अर्को भत्ता भन्ने शीर्षकमा रकमहरू रहन्छ, त्यो चाहिँ लगभग स्यालेरीको हेरेर तपाईँको 35 देखि 50% हुनसक्छ, डिपेन्ड्स अन कुन पदमा छ। त्यसपछि दुर्गम भत्ता हुने नै भइगयो। त्यसपछि त्यहाँबाट वार्षिक रूपमा सञ्चालन गर्दाखेरि कम्पनीको सञ्चालनको आधारमा भएर एउटा इन्सेन्टिभ सिस्टम भन्ने कम्पनीमा लागू भएको छ। अर्को बोनस होइन अनुसार बोनस पाउने पार्ट रहन्छ। अन्यहरू पनि कम्पनीको कार्यक्षेत्र, कम्पनीमा आएका आयोजना तिनीहरूसँग सम्बन्धित भएर अन्य विषय पनि सेवा सुविधाको हिसाबले उल्लेखनीय रहन्छ। यो कुरा 4 र दुईटैलाई एप्लाई भयो। दीपक साके सर, सार्वजनिक प्रशासन यो विषयगत हामी जान्छौँ। आज हजुरले कन्टेन्टमा नतिर्नु होला, हाम्रो कन्टेन्ट तपाईँहरूलाई डेलिभर गर्ने र तपाईँले अध्ययन गर्ने विषयहरू पर्याप्तै छन्। त्यसले गर्दा कन्टेन्टको विषयमा जब हामी प्रवेश गर्छौँ त्यो विषयमा धेरै डिटेलमा कुरा गर्छौँ। 5 मार्क्समा कति लेख्नुपर्छ भन्ने क्वेसन्सको त्यसलाई क्यालकुलेसन्स गर्नुपर्ने हुन्छ। तपाईँसँग एभाइलेबल टाइम भनेको 30 मिनट्स हुन्छ, सरी 3 घन्टा हुन्छ 100 मार्क्सको लागि। त्यसको अर्थ के हो भने 1 मार्क्सको लागि हामीसँग झन्डै 1 मिनट, सरी आधी मिनट जति समय हुन्छ भने 5 मार्क्सको लागि लेख्न सक्ने भनेको लगभग 2.75 मिनट हुन्छ। त्यतिमा सक्ने गरी हामीले प्लानिङ गर्नुपर्ने हुन्छ। सरी, मैले के गल्ती गरेँ कि 180, सरी 1.8 मिनट एस्ट्रिक 5 मार्क्स, सरी लगभग 9 मिनटमा सक्ने गरी हामीले प्लानिङ गर्नुपर्ने हुन्छ। यसको अर्थ के हो भने 5 मार्क्सको लागि तपाईँले 7-8 वटा लाइन लेख्नु चाहिँ जरुरी हुन्छ। अब यहाँनिर मेन कुरा चाहिँ कसरी कभर गर्नुपर्ने हुन्छ, कति लेख्ने भन्ने विषय चाहिँ हामी तपाईँहरूलाई सजेस्ट के गर्छौँ भने कन्टेन्टमा क्वेसन्स आएको छ र क्वेसन्सलाई तपाईँको आइडियाहरू, तपाईँसँग भएका बुँदाहरू समाप्त भयो भने त्यो क्वेसन्स लेखिरहन पर्दैन र त्यो क्वेसन्समा बुँदाहरूलाई दोहोऱ्याएर अथवा अर्को शब्दमा भनेर त्यसबाट मार्क्स पाइँदैन। नेपाल एउटा भूपरिवेष्टित देश हो भन्ने एउटा बुँदा हो। नेपाललाई चारैतिरबाट चाहिँ जमिनले घेरेको छ, पुरै फरक कुरा भन्यो, तर यो दुईटै वाक्यमा एउटा मात्रै अङ्क पाइन्छ। त्यसले गर्दा यो हिसाबले हामी तपाईँहरूलाई गाइड गर्छौँ। एउटै चिजलाई दोहोऱ्याएर भनेर चाहिँ अङ्क पाइँदैन र तपाईँसँग भन्ने विषयवस्तु छैन भने एज अ कापी जाँच्ने मान्छे म हो भने विषयवस्तुमा मार्क्स दिने हो र भन्ने कुरा छैन त्यसलाई छोडेर अगाडि बढ्नु र अर्को क्वेसनलाई समय दिनु चाहिँ बुद्धिमत्ता हुन्छ।
प्रथम पत्रको नम्बर जोडिन्छ कि जोडिँदैन भन्नुभएको छ। डोनी DONI DCR लेख्नु भएको छ नम्बर चाहिँ। प्रथम पत्रको र द्वितीय पत्रको दुईटैकोमा पास मार्क्स जसको आउँछ ती दुईटैको जोडेर टोटलमा सबको जसको बढी हुन्छ त्यसको इन्टरभ्यूको लागि सेलेक्सन भएर रिजल्ट आउँछ। जुन चाहिँ नम्बर सार्वजनिक हुँदैन, नाम मात्रै सार्वजनिक हुन्छ, योग्यताक्रम सार्वजनिक हुँदैन। र त्यो दुईटा मार्क्समा टप हुने मध्येबाट इन्टरभ्यू गरेर त्यो पनि जोडेर जसको चाहिँ हाइएस्ट आउँछ त्यसपछि ऱ्याङ्किङ सहितको रिजल्ट पब्लिस हुन्छ। सर यो पटक सेकेन्ड पेपरमा म्याथ हटाएर फर्स्ट पेपरमा अब्जेक्टिभ म्याथ अर्को आएको हो र फोर्थको म लेट आएको हो सर। यसपालि फर्स्टमा तपाईँको जिके एड भएर आएको छ सर, म्याथ हटेको छैन सर, म्याथ छँदैछ। एक्जाम कहाँ हुन्छ भनेर सोध्नु भएको छ विमला विष्टले। एक्जाम काठमाडौँमा नै हुन्छ। नेपाल टेलिकमले अहिले गर्ने एक्जामहरू चाहिँ काठमाडौँमा नै गर्छ। सानो सङ्ख्यामा हुँदाखेरि लोकसेवाको आफ्नै भवनमा गर्छ भने त्योभन्दा ठुलो सङ्ख्याको भागमा सामान्यतया खुलाको परीक्षाहरू लोकसेवाको हकमा गर्दैन, आन्तरिकहरू त्यहीँ गर्छ भने खुलाको हकमा कुनै कलेजहरू तिनीहरूमा गएर निर्धारण गरेर सूचनाहरू प्राप्त हुन्छ। प्रथम पत्र नवीन भूषालले लेख्नुहुन्छ, प्रथम पत्र पास मात्र भए पुग्छ, सेकेन्ड पत्रमा क्यालकुलेट हुँदैन भन्छ नि सर। त्यो होइन सर, त्यो सबै भ्रम हो। प्रथम पत्र यहाँहरूले पासको हिसाबले कम्पिटिसन पहिले तपाईँको उत्तर दियो, त्यसपछि थप म कुरा गर्छु। प्रथम पत्रमा पास मात्र भए पुग्छ र सेकेन्डमा क्यालकुलेट हुँदैन भन्ने विषय होइन। प्रथम र द्वितीयमा जोडेर सबभन्दा बढी जसको आउँछ त्यसको नाम निस्किने हो, त्यसबाट निस्किने हो। र मिनिमम रिक्वायरमेन्ट के छ भने मानौ 20वटा विज्ञापन खुलेको छ, तर प्रथम र द्वितीयमा चाहिँ कसैको 40 पनि पुगेन, 10वटा मात्रै अथवा 12वटा मात्रै चाहिँ पास भयो भने प्रथम र द्वितीय दुइटैमा भने 12वटा मात्रैको नाम निस्किन्छ, बाँकी पोस्ट खाली जान्छ। त्यसले गर्दा पास मात्रै भयो भन्ने पुग्छ भन्ने विषयले होइन सर, त्यसमा क्लियर हुनु होला। टपिकको क्लास कुन टपिक थियो सर, एक्जाम कहिले हुन्छ? सेकेन्ड पेपरको इङ्ग्लिसमा कन्टेन्ट भएको र फर्स्ट पेपरको नेपालीमा भएको बुक आउँछ सिक्सको लेखेको। हजुर बलराम सर, तपाईँले सही गेस गर्नुभएको छ। सेकेन्ड पेपरको कन्टेन्टहरू कति कुरा जस्तै स्ट्यान्डर्डको हकमा हामीले एनएफआरएस चाहिँ इङ्ग्लिसमा एभाइलेबल हुने भएको हुनाले त्यसमा त्यो पाटोहरू चाहिँ जसको किताब निस्किँदैन त्यसमा मैले इङ्ग्लिस नै अनुमान गर्छु भने हामीले लेखेको किताबमा नि फर्स्ट चाहिँ कम्प्लिट नेपाली र इङ्ग्लिसमा केही नेपाली र केही अङ्ग्रेजी छ। करको विषयहरू हामीले नेपालीमा लेखेका छौँ भने स्ट्यान्डर्डको विषय र त्यो जुन स्ट्यान्डर्डसँग लिङ्क भएर तपाईँले फाइनेन्सियल स्टेटमेन्टदेखि अरू क्यालकुलेसन गर्नुहुन्छ त्यो चिज चाहिँ इङ्ग्लिसमै आउँछ। फायर ट्याब्लेटबाट आएको छ। जब गर्नलाई क्लास मिलाउन मिल्छ भन्नुभएको छ। क्लास त अलरेडी मलाई लाग्छ साँझको टाइममा भएपछि अटोमेटिक मिलेको हुनुपर्छ। तपाईँको विषयवस्तु फेरि थप राख्नु होला। म्याथ सजिलै आउँछ कि हल गर्ने आउँछ भन्नुभएको छ, सायद थ्योरिटिकल आउँछ कि अप्ठ्यारो सजिलो आउँछ भन्नुभएको छ। यो 4 तसँग लिङ्क भएको र 8 6 तसँग लिङ्क भएको हुन्छ। एकाउन्ट्सको हकमा हो भने एकाउन्ट्समा मोस्ट प्रोबेबली थ्योरिटिकल क्वेसन सोध्छ भने म्याथको हकमा चाहिँ प्र्याक्टिकल क्वेसन्स नै सोध्छ तहलाई। प्लस टूले पाउनु सहायक त 10 पासले पाउनु रहेछ, सिक्स्थ बिएडले नै पास हुनुपर्ने रहेछ। यहाँनिर 4 र 6 को बारेमा क्वालिफिकेसन कुरा गर्नुभएको छ। 4 को लागि क्वालिफिकेसन भनेको एसई लेभल, एसएलसी लेभल हो भने 6 तहको लागि चाहिँ डिप्लोमा लेभल हो। त्यसले गर्दा तपाईँको जुन 5 तहको कुरा गर्नु, जुन प्लस टूको छ, प्लस टूको 5 को यसपालि खुलेको छैन, खुलामा छैन, 5 त टेलिकमले खुला पनि लिँदैन, आन्तरिक मात्रै लिन्छ। एक्जाम कति टाइममा हुन्छ भनेर सोध्नु भएको छ। एक्जाम को इन्डतिर अघि भनिसकिएको छ।
इन्टरभ्यूको लागि कति नम्बरसम्म आए सेलेक्सन हुन्छ भन्नुभएको छ। यो चाहिँ डिपेन्ड्स होइन, तपाईँका साथीभाइले कति राम्रो लेख्छन् भन्ने कुरामा यसको उत्तर डिपेन्डेन्ट गर्छ। तैपनि कम्तीमा 60-65 भन्दा मुनिको पार्टमा चाहिँ आउँदैन कि भन्ने एउटा अनुमान चाहिँ गर्न सकिन्छ। बढिरहेको 6-4 भनेको इन्ट्री लेभलको जब हो, जो चाहिँ भर्खर पढिरहेको 10 +2 अथवा डिप्लोमा पढिरहेको हुनाले त्यहाँनिर त्यतिसम्म क्वालिटी चाहिँ त्यतिसम्म क्वालिटी कम्पिटिसन हुन्छ भन्ने एक्सपेक्ट गर्नुपर्छ। त्यही अनुसारको हामीले आफ्नो तयारी गर्नुपर्ने हुन्छ। दिपक साकेले परीक्षा एकै दिन कि फरक दिन भन्नुभएको छ। दिपकजी, परीक्षा फरक फरक दिनमा हुन्छ, कम्तीमा एक दिनको डिफ्रेन्स चाहिँ रहन्छ। 1+ लेख्नुभएछ। तपाईँहरूले कम्तीमा जुममा आफ्नो नाम चाहिँ चेन्ज गरेर तपाईँको नाम राखिदिनु भयो भने यहाँ फलोअप गर्न पनि सजिलो हुन्छ, नाम भन्न पनि सजिलो हुन्छ। जब डिपेन्ड्स, नेपाल टेलिकमको जहाँ जहाँ दरबन्दी खाली छ त्यहाँनिर पोस्टिङ गर्छ। त्यो कुरा चाहिँ हजुरको पोस्टिङको बेलामा मात्रै थाहा हुन्छ, इन्टरभ्यू पास गरेर नियुक्तिको समयमा अथवा तालिम भयो भने तालिम दिएपछि मात्रै त्यो कुरा जानकारी प्राप्त हुन्छ। टेबलमा जिके र आइक्यू छ सर। शर्मिला, तपाईँले मलाई फर्स्ट पेपरको सोध्नु भएको छ, यसलाई म साइडमा हेरिदिउँ। सायद फर्स्ट पेपरमा म्याथ, त्यसपछि सेकेन्ड पेपरमा छैन। बुक हाम्रो पनि आउँदैछ, तोयाजीको पनि आउँदैछ, तोयाजीको निस्क्यो, उहाँहरूको आउँछ 6 तहको लागि, 4 तहको लागि हाम्रो बुक्स आइसकेको छ। युवराज सुवेदी, भ्याली बाहिरको सिटीमा हुन्छ र सर, जस्तै बुटवलमा तपाईँले पोस्टिङको कुरा गर्नुभयो भने बुटवलमा हुनसक्छ सर। मदन खड्का, प्रथममा कतिसम्म मिलाउँदा हुन्छ सर भन्नुभएको छ। मैले अघि नै त्यो कुराहरूको सैद्धान्तिक अनुमानित उत्तर दिएको छु, यसको उत्तर सही देखाउन दिन सकिँदैन। 60+ भन्दा मुनिले आउने। बिजनेसको क्लास यसलाई सरले पछि उत्तर दिनु होला, बिजनेसको क्लास गर्छौँ गर्दैन, तर फर्स्ट पेपरमा सेकेन्ड पेपरलाई मात्रै बिजनेस र व्यापार अधिकृत र लेखाको छुटिने भएको हुनाले यहाँहरूले व्यापार अधिकारी क्लास नकुरिकन यसैमा कन्टिन्यू गरेर हाम्रो लोकसेवा ज्ञानको सरसँग कुरा गरेर आफ्नो त्यो कुराहरू मिलाउनु होला। त्यस्तै बलराम सरले सोध्नुहुन्छ सिक्सको क्लास लिँदाखेरि बिजनेस एडमिन एकाउन्टलाई मिलाएर गर्नुहुन्छ कि भन्नुभएको छ। हाम्रो सिक्सको क्लास हजुरको फर्स्ट क्लास सबैलाई कमन भएको हुनाले त्यो अटोमेटिक मिलेर नै जान्छ र कम्बाइन नै गर्नुपर्ने हुन्छ र गरिन्छ पनि। स्पेसिफिक हजुरको अरू अनि एडमिनको जाँदा र बिजनेसको जाँदा मात्रै छुट्टा छुट्टै जाँदा, एकाउन्ट्सको जाँदा त्यो जुन प्याटर्न मिल्दैन त्यसमा चाहिँ फरक जान्छ भने योसमा चाहिँ हजुरको कम्बाइन नै जान्छ। इभन हाम्रो मिल्ने टपिकहरू छ र हामीसँग रिसोर्स एभाइलेबल छ भने हामीले अरू अरू सेक्सनलाई पनि भनौँ न, इन्जिनियरिङ सेक्सनलाई पनि नेपाल टेलिकमको विकासक्रम जानकारीको हो भने त्यसलाई पनि मिलाएर लिएर जान सकिन्छ। फोर्थको सिलेबस सो गरिदिनु पऱ्यो भन्नुभएको छ। म एकचोटि फेरि यहाँलाई एनटिसीबाटै गर्नु पऱ्यो। कन्फ्युजन भयो भने जहिले पनि ओरिजिनल सोर्समा गयो भने त्यहाँ कन्फ्युजन हुँदैन। केरियरमा जाउँ, यहाँबाट केरियरबाट सिलेबस, यहाँबाट सिलेबस 2081 फोरको तह 4 प्रशासन सहायक, यो हेर्नुभयो भने 20 मार्क्सको यहाँनिर छ सर। It means first पेपरमा हजुरको 20 मार्क्सको छ, ठिक छ।
म्याथको हजुरको क्वेसन्स के आउने भयो भने हजुरको एमसिक्यूमा आउने भयो। लेभल 4 को लागि इङ्ग्लिस बुक कतिको पढ्नु पर्ला भन्नुभएको छ। सर हजुरले कम्पिटिसन एक्जाम हो, कम्पिटिसन एक्जाममा सोच्ने के हो भनेदेखि मैले सबभन्दा राम्रो लिएर आउँछु भनेर सोच्ने हो, त्यो हिसाबले तयारी गर्ने हो। यसको मतलब के हो भने आफ्नो क्षमताले भ्याएसम्म उत्कृष्ट गर्ने गरी तयारी गर्नुपर्ने हुन्छ। त्यसलाई लिमिट राख्ने भन्दा पनि यो एक्जाम यो विषयमा मैले प्रवेश गरिसकेपछि यो एजेन्डा मैले टुङ्ग्याएर अथवा टेलिकमको अहिले जाँचको लागि तयारी गर्दैछ भने त्यो टेलिकमको जाँच जसरी निकाल्ने गरी तयारी गर्नुपर्ने हुन्छ। फर्स्ट पेपर सेकेन्ड पेपरको एक्जाम फरक फरक दिनमा हुन्छ। पास भएपछि मात्रै द्वितीय पत्र भन्नुभएको छ, होइन, पास भएपछि मात्रै द्वितीय पत्रको कुरा गर्नुभएको छ, त्यस्तो होइन सर। 6 लेभलको क्वेसन्स इङ्ग्लिसमा पनि आउन सक्छ। इङ्ग्लिस र नेपाली भनेको तपाईँसँग 10वटा क्वेसन्स सोधिन्छ भने केही क्वेसन्सहरू नेपाली, केही क्वेसन्सहरू इङ्ग्लिसमा आउन सक्छ र यहाँहरूले कम्फर्टेबली जेमा क्वेसन सोधेको छ त्यसैमा पनि उत्तर दिन सक्नुहुन्छ अथवा सोधिएको भाषाभन्दा फरक भाषामा पनि उत्तर दिन सक्नुहुन्छ, त्यसमा कुनै समस्या छैन। फायर टेब्लेट एनटिसीको अफिस काठमाडौँ मात्रै हो कि भन्नुभएको छ। एनटिसी अफिसहरू धेरै ठाउँमा छन्, विभिन्न तहका, काठमाडौँमा रहेका केन्द्रीय कार्यालय, विभाग स्तर र काठमाडौँको प्रादेशिक स्तर र लेखा कार्यालय भन्छ टेलिकम, नेपाल टेलिकमको केसमा, र त्योभन्दा बाहिर पनि देशैभरि नै कार्यालयहरू रहेका छन्, विभिन्न स्तरका कार्यालयहरू छन्। झन्डै झन्डै 175 ठाउँहरूमा उपस्थिति होला भने त्यसमा लेखा गर्ने चाहिँ 42वटा जति लेखा कार्यालय जसमा विभागहरू पर्छन् त्यस्ता कार्यालयहरू छन्। त्यसले गर्दा काठमाडौँको टेलिकमको अफिस देशैभरि नै छ सर। नारायण बुद्ध मगर सिलेबसको कति मिल्छ भन्नुभएको थियो, सिलेबस मैले 4 तको सर र हेरेर अनि फेरि यहाँलाई अगाडि बढ्नुपर्ने भयो। एकचोटि 4 तको सिलेबसमा हेरौँ, 6कोमा हेरिसक्नु भएको छ, त्यति धेरै सिलेबसको पाटोमा आएको छैन, मैले क्वेसन्सको ओभरअल साङ्गो पाङ्गो मात्रै कुरा गरेको थिएँ। पहिलो पार्टमा हेरौँ हामीहरू जुन चाहिँ 50 मार्क्सको एमसिक्यू आउँछ, एमसिक्यू आउने क्वेसन्सहरूमा सामान्य ज्ञान निजामती सेवा सँगसँग धेरै मिल्ने 60 अङ्कको क्वेसन टोटल वेटेज भयो। त्यसपछि 20 अङ्कको संस्थागत ज्ञान नेपाल टेलिकमसँग सम्बन्धित र त्यसमा केही प्राविधिक शब्दावलीहरू र आइटियुसँग थोरै जोडेर, त्यसपछि म्याथमेटिक्स 20 मार्क्स, यति गरेर 60, 20, 40 गरेर 100 मार्क्सको एमसिक्यू यसबाट आउँछ। फर्स्ट पेपर भयो यो, it means म्याथमेटिक्सको पार्टबाट के आउँछ, एमसिक्यू मात्रै आउने भयो भने। सेकेन्ड पेपर जसमा क्वेसन्सहरू यही दिएको छ, क्वेसन्सहरू 2 प्रश्न 10 अङ्कको र 6वटा प्रश्न 5 अङ्कको आउँछ पहिलो खण्डबाट। कार्यालय व्यवस्थापन र आर्थिक एवं लेखा सम्बन्धी आयो, यसको डिटेलमा मैले गएन। त्यसपछि सार्वजनिक व्यवस्थापनको पाटोमा आयो। अब आउँछ फेरि दुईवटा प्रश्न लङ क्वेसन 10 मार्क्सको, 6वटा प्रश्न सर्ट क्वेसन गरेर 50 मार्क्सको। संस्थागत ज्ञान नेपाल टेलिकम र ऐन कानुनहरू समेटिएको नेपाल टेलिकममा विकासक्रमदेखि लिएर डिजिटल नेपाल फ्रेमवर्कसम्मको। यसमा केही ऐन कानुन छ सीमित। ऐन कानुनमा कम्पनी ऐन दियो भने परिच्छेद 3 को प्रबन्ध पत्र नियमावलीहरू र विवरण भने फेरि परिच्छेद 5 कम्पनी सभा भनेपछि एकदम सीमित भनौँ न दुई चार पेज, दुई चार पेजको पाठहरू ऐन कानुनलाई पढ्न सिकाउनु र आधारभूत रूपमा ज्ञान हुने किसिमको चाहिँ 6-4 मा छ भने अर्को बजार व्यवस्थापन कस्टमर केयरमा बस्दाखेरि गर्नुपर्ने कन्सेप्टका लागि चाहिने सैद्धान्तिक ब्याकग्राउन्डको छ। यति गरेर 4को क्वेसन्स यस्तो रहेको छ। ओके, ब्याक आउँ। अब लेखन सिपको बारेमा जय सरले कुरा गर्नुभएको छ। लेखन सिपको बारेमा हामी अलि पछि कुरा गरौँला। तपाईँहरूलाई मुख्य कुरो भनेको कन्टेन्ट के हो, कन्टेन्ट कसरी डेलिभर गर्ने भन्ने पाटोमा हामी राम्रै नलेज दिन्छौँ र तपाईँहरूलाई अलि पछाडि जब तपाईँहरूको एउटा राइटिङको लेभलमा अलि पर पुगिसकेको हुन्छ, कन्टेन्ट पुगिसकेको हुन्छ, कन्टेन्ट पुगिसकेपछि कन्टेन्ट बढी डेलिभर गर्दाखेरि के कुरा बिग्रिन सक्छ, कन्टेन्टलाई कसरी अर्गनाइज गर्ने भन्ने पाटोमा राम्रै हाम्रो क्लास हुने भएको हुनाले तपाईँहरू ढुक्क भएर रहनु होला।
फर्स्ट पेपरको कन्टिन्यू हुन्छ, नर्मल्ली लगत्तै भोलिपल्ट हुन्छ, जाँचको एउटा जाँच र अर्को जाँचको फरक। ज्ञानजीले प्राविधिकतर्फ जाँदा हुन्छ कि अप्राविधिकतर्फ भन्नुभएको छ। तपाईँहरूको नलेजको स्पेसलाइजमा भर पर्ने भयो ज्ञानजी। यदि तपाईँको नलेज प्राविधिकतर्फ हो भने प्राविधिकतर्फ जानु उपयुक्त हुन्छ, जसले गर्दाखेरि तपाईँलाई जाँचमा पनि कम्पिटेटिभ एडभान्टेज प्राप्त हुन्छ भने र भोलि भविष्यमा गएर प्रमोसन्सका लागि पनि त्यही लाइनमा तपाईँलाई जान सजिलो हुन्छ भने तपाईँलाई होइन प्रशासनतर्फ जान अथवा लेखा प्रशासन व्यापार प्रशासनभित्र तिनवटा पार्ट छ, त्यसभित्रमा तपाईँको आफ्नो स्पेसलाइजेसन के हो त्यसमा भर पर्ने कुरा हो। तपाईँलाई केमा बढी कन्फिडेन्स हुन्छ त्यो पार्टमा जानु होला। ठिक छ, अब ओप्पो एफआइएस अलिक क्लियर हुनुभएछ। फर्स्ट पेपरमा म्याथ राखिसकेपछि फेरि क्वेसन आयो म्याथकै बारेमा। फर्स्ट पेपरमा म्याथ राखिसकेपछि एमसिक्यू भइसकेपछि एमसिक्यूमा मात्रै आउँछ, त्यसैले गर्दा क्यालकुलेटर लान पाइँदैन भनेर त्यहाँ खुलाइएको पनि छ। अब म्याथको प्र्याक्टिकल गरेर देखाउनु परेन, आफूले हिसाब गरेर त्यसको एन्सर चाहिँ ठिक छ कि छैन मात्रै भन्नु पर्यो। बलरामजीले कार्यक्षेत्र अलिकति विषय प्रवेश गर्नुभएको छ। बलरामजी, कार्यक्षेत्र भन्नाले त्यसको भौतिक अथवा भौगोलिक पाटो भन्ने मात्रै छुँदैन। तपाईँले भौगोलिक पाटोबाट मात्रै कार्यक्षेत्रको विषयमा सोच्नुभयो। कार्यक्षेत्र भन्नाले कुनै पनि संस्थाको कार्यक्षेत्र भन्नाले त्यसले कुन विषयमा, अब तपाईँले क्षेत्रभन्दा भौगोलिकमा जाने भयो, कुन विषयमा त्यसले काम गर्छ भन्ने विषय चाहिँ बढी जोडिने हुन्छ। नेपाल टेलिकमको कार्यक्षेत्र भनिसकेपछि नेपाल टेलिकमले प्रदान गर्ने सेवाहरू, टेलिकम क्षेत्र खास भयो यसको कार्यक्षेत्र चाहिँ, अनि त्यसपछि चाहिँ त्यसरी जोडिएर जान्छ। एकाउन्ट्समा न्युमेरिकल्सहरू कम सोध्छ, थ्योरिटिकल बढी सोध्छ। हरिश सर। शर्मिला हरियालजी फर्स्टमा म्याथमा क्यालकुलेटर युज गर्न पाइँदैन, एमसिक्यूमा क्यालकुलेटर पाइँदैन भनेर दिएको छ। एमसिक्यूको क्वेसन्सको उद्देश्य नै आइक्यू टेस्ट नै पार्टमा पऱ्यो हजुरको, त्यसले गर्दा क्यालकुलेटर एलाउड छैन। युवराजजी, फर्स्ट लेभलको इङ्ग्लिसको बुक हामीले लास्ट इयर लेखेका थियौँ, अहिले चाहिँ मैले कन्फर्म गर्न सकिनँ। दिपक अवस्थी सोध्नुहुन्छ, सर फर्स्ट पेपर दिएपछि पास भएपछि सेकेन्ड पेपर दिनुपर्छ कि कस्तो हो सर? हजुरले दिपकजी र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका विद्यार्थीहरू, सर म्याडमहरू, फर्स्ट पेपर र सेकेन्ड पेपरको फर्स्ट पेपरको रिजल्ट नआइकन अथवा कन्टिन्युसली आजको भोलि अथवा आजको भोलि पर्सि बिचमा कम ग्यापमा, सानो ग्यापमा फर्स्ट पेपर दुइटै पेपरको एक्जामिनेसन हुन्छ। लोकसेवाले आफूले चेक गर्दाखेरि फर्स्टको चेक गरेर फर्स्टमा पास भएकोहरूको मध्येको मात्रै सेकेन्डको चेक गर्न सक्छ, उसको आन्तरिक विषय रह्यो। तर हाम्रो लागि के हो भने दुइटै पेपरमा पास भएपछि मात्रै इन्टरभ्यूमा रिजल्ट लिने हो, फर्स्टको भएपछि सेकेन्ड दिने होइन। ल, कन्फर्म हुनुभएछ, राम्ररी पढ्नु होला। धन्यवाद पनि भन्नुभयो ओप्पोले भन्नुभयो। तपाईँको नाम चाहिँ चेन्ज गर्न पनि सिक्नु होला हजुरले, हामीलाई फेरि नाम चाहिन्छ हेर्नलाई। ओके, अब म सिक्सको सिलेबसमा गएको थिइनँ, सिक्सको सिलेबसमा जाउँ। विज्ञापन भइसक्यो सर, अब भर्ने समय छ मदनजी, मदन खड्का सर। त्यसले गर्दाखेरि अब एकछिन होल्ड गर्नुहोस्, तपाईँहरूको क्वेसन्स मलाई 2 मिनट होल्ड गर्नुहोस्, फेरि अनि क्वेसन्समा ब्याक आउने एकचोटि सिलेबसमा, अनि तपाईँहरूलाई फोकस गरेर फेरि जाउँ, फेरि हामी क्वेसन्सलाई कन्टिन्यू गर्छौँ। यो सिक्सको सिलेबस मैले लिएर आएको छु। प्रशासन तह 6, समूह लेखा, उपसमूह लेखा नै। यसमा पनि अघि मैले भने जस्तै फर्स्ट पेपर र सेकेन्ड पेपरको पार्ट हो, तर फर्स्ट पेपरमा चाहिँ वस्तुगत र विषयगत दुइटै छ। सहायक हकमा वस्तुगत मात्रै थियो भने द्वितीयमा विषयगत मात्रै छ। अब अलिकति डिटेल सिलेबसमा जाउँ। यहाँनिर तपाईँहरूको कन्फ्युजन के भएछ भन्ने कुरा एकचोटि मैले लिङ्क गरिदिनु पऱ्यो। फर्स्ट पेपर पास भएपछि मात्रै सेकेन्डमा जाने कि जुन कुरा भन्दै हुन्छ र तपाईँले कहाँ पढ्नुभयो भनेदेखि पहिलो चरणको पास भएपछि प्रथम चरणको परीक्षा छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको गर्न पाइन्छ भने कोर्समै लेखेको छ। र यसलाई लिङ्क गरेर माथि यहाँहरूले के बुझ्नुभयो भने फर्स्ट चरण भन्नाले फर्स्ट पेपर बुझ्नुभयो। फर्स्ट चरण भनेको रिटन एक्जामको यो पुरैलाई चाहिँ फर्स्ट चरण भन्छ, न कि प्रथम पत्र अथवा द्वितीय पत्रलाई मात्रै चरण भन्दैन। यो कुरा यहाँहरूलाई फेरि एकचोटि जानकारी। अब जाउँ हामी सलेहको फर्स्ट पेपरको क्वेसन्स। सामान्य ज्ञान 25 अङ्कको, इतिहास 5 अङ्क, राजनैतिक सामाजिक अवस्था र शासन पद्धति 5 अङ्क, आर्थिक पक्षहरू 5 अङ्क, त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधि 5 अङ्क, UNO, WTO, ITU, World Bank, ADB, एसियाली पूर्वाधार लगानी ब्याङ्क, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना। त्यसपछि आयो सामान्य बौद्धिक परीक्षण, जेनरल रिजनिङ टेस्ट, त्यसमा verbal reasoning, non verbal reasoning र क्वान्टिटेटिभ एप्टिट्युड 15 अङ्क, इङ्ग्लिस ल्याङ्ग्वेज कम्पिटेन्सको 10 अङ्क, कम्प्रिहेन्सन, भोकाबुलरी, सिनेक्टिक एबिलिटी। र त्यसपछि आउँछ खण्ड ख। खण्ड ख विशुद्ध दूरसञ्चारसँग त्यसको ऐन नियमहरूसँग र त्यसले गर्ने कार्य वातावरणको सम्बन्धमा छ। यो हजुरको 20 अङ्क। यसबाट आउने खण्ड खबाट आउने भनेको 6वटा प्रश्न 5 अङ्कको सर्ट क्वेसन र 2टा लङ क्वेसन 10 अङ्कको। यहाँहरूलाई अहिले 20 अङ्कको थियो। दूरसञ्चार कम्पनी लिमिटेड, दूरसञ्चारको कार्य वातावरण, त्यसलाई असर गर्ने नियामक निकायहरू, त्यसपछि ऐनहरू, त्योसँग त्यसपछि खरिद ऐन, त्यसको दूरसञ्चार नीति, सूचना प्रविधि नीति र डिजिटल नेपाल फ्रेमवर्कसम्म गएर ऐनको पार्टमा टच हुन्छ भने अर्को पार्ट रहन्छ संविधान र सम्बद्ध कानुनहरू, संविधानलाई सँग जोडिएर यो चाहिँ कोर्स हजुरको मिलिटरी जापान संविधान र सम्बन्ध कानुनहरू मिल्ने नै भयो। सूचना र आर्थिक पक्ष र सूचना प्रविधि सम्बन्धी 10 अङ्क। त्यसपछि आउँछ सेकेन्ड पेपर। सेकेन्ड पेपरको पहिलो समूह 50 अङ्क, जुन चाहिँ यो financial accounting and financial management छ, यो पार्टबाट रहन्छ। यो तपाईँको बिबिएसको कोर्स एकदम नजिक हुन्छ। एक्सपर्टको accounting policy of Nepal Telecom, यो भनेको एनएफआरएसको संक्षिप्त रूप भनेर बुझ्दा हुन्छ। र यसको पाठ्य सामग्री भनेको एनुअल रिपोर्टमा जुन नोट्स टु the account हुन्छ त्यही नै यसको पाठ्य सामग्रीको रूपमा रहन्छ। बाँकी भनेको बिबिएसको कोर्ससँग नजिक हुन्छ भने अर्को एउटा इआरपी भन्ने चाहिँ इन्टरप्राइज रिसोर्स प्लानिङ, नेपाल टेलिकमले आफ्नो सेवा आफ्नो कार्य सञ्चालनका लागि आन्तरिक रूपमा प्रयोग गर्ने एउटा होलिस्टिक सफ्टवेयर हो। त्यसै गरी रहन्छ financial reporting and Nepal accounting standard. यसमा कम्प्लिटली पढ्ने भनेको 10वटा स्ट्यान्डर्ड नै पढ्ने हो। त्यसबाट थियोरिटिकल क्वेसन र कहिलेकाहीँ प्र्याक्टिकल क्वेसन पनि आउन सक्छ। प्र्याक्टिकल आउने सम्भावना चाहिँ यो पार्टबाट रहन्छ। अर्को म्यानेजमेन्ट एकाउन्टिङ। म्यानेजमेन्ट एकाउन्टिङमा माथिको थ्योरीमा हेर्नु होला, inventory, CP analysis, capital budgeting, budgeting control र इन्भेन्ट्री म्यानेजमेन्ट यो पार्टमा आउँछ भने त्यसपछि जाउँ समूह खको 50 अङ्कमा कर सम्बन्धी आयो, ट्याक्सेसन नेपाल। यो हजुरलाई कम्फर्ट आफ्नो कम्फर्टमा पढ्न सक्नुहुन्छ, यसको बढी क्वालिटी कन्टेन्ट नेपालीमै भेटिन्छ। त्यसपछि अडिटिङ बोथ ल्याङ्ग्वेजमा यसको एभाइलेबल हुन्छ। यसमा फेरि अडिटिङमा लगेर अडिटिङ स्ट्यान्डर्ड पनि छ, जुन चाहिँ लाइन नम्बरबाट कुन कुन लाइन नम्बरको स्ट्यान्डर्डहरू हाम्रो भाइटल भन्ने त्यो पनि तोकेर सीमित स्ट्यान्डर्डहरू पढाएको छ यहाँनिर। ब्याङ्किङ एकदम थोरै छ, banking instrument, letter of credit र letter of guarantee. General management, म्यानेजमेन्टको कन्सेप्टहरू स्टार्टिङ कन्सेप्टदेखि लिएर फङ्सन्सहरू, बेसिक फङ्सन आयो। म्यानेजमेन्ट स्किलमा डिसिजन मेकिङ, प्रब्लम सल्भिङ र कम्युनिकेसन स्किललाई खोज्यो भने त्यसपछि एचआरएमको थोरै टच गरेर अनि म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, टिपिएम र वर्कफोर्स डिभर्सिटी र फाइनली गुड गभर्नेन्स गरेर जेनरल म्यानेजमेन्ट छ भने फाइनल्ली मार्केटिङ म्यानेजमेन्ट गरेर अनि अफिसरको कोर्स चाहिँ यसरी डिजाइन गरिएको छ। यहाँ माथि चाहिँ हजुरको कोर्समै यहाँनिर कति मार्क्सको आउँछ भन्ने कुरा क्लियर छ। अब फेरि म क्वेसन कन्टिन्यू गर्छु है त।
प्रिभियस बुक्स बलरामजीले लेख्नु भएको छ, प्रिभियस बुकमा बिटिएस एक्सपेन्ड भएको तथा 7 प्रदेश 70 जिल्ला र स्थानीय तह भनेर मात्र देखियो, अरू पाइएन। तपाईँले टेलिकमको रिचको कुरा गर्नुभएको छ। अब रिचको विषयमा हामी जब टेलिकमको अध्ययन गर्छौँ त्यति बेला भनौँ न, तपाईँले भनेको सात प्रदेश र 70 जिल्ला भनेको त्यति बेला पनि सत्य हो, अहिले पनि यही नै छ। अबको उद्देश्य भनेको चाहिँ टेलिकमको हरेक स्थानीय तहसम्म पुग्ने योजना छ, जुन चाहिँ एजिएमको रिपोर्टमा हामीले हेर्न सक्छौँ। कक्षा सञ्चालन छिटै नै हुन्छ, केही केही सेसनहरू सञ्चालन भइसकेको जस्तो लागेको छ, त्यसले गर्दाखेरि यहाँहरूले आफ्नो आफ्नो पार्टमा कन्टिन्युटी गर्नु होला। सेवा सुविधा अहिले केही भनिसकेको छ। दीपकजी, दीपक अवस्थीजी, मैले के पढाउँछु भन्नुभएको छ, मोस्टली मेरो स्पेसलाइजेसन चाहिँ लेखाको भएको हुनाले मैले लेखातिर बढी फोकस भएर पढाउँछु। टेलिकमको डेभलपमेन्ट, लेखा र त्योसँग सम्बन्धित नजिकका विषयहरूमा बढी चाहिँ मेरो स्पेसलाइजेसन हो, त्यही अनुसार नै यहाँहरूलाई मैले कन्टेन्ट डेलिभरी गर्ने गर्छु। फर्स्ट पेपरको नि अङ्कबार त्यहाँ कोर्समा नि देखाइएको छ, हजुरलाई त्यो फेरि एकछिनमा सेयर गरौँला। हो, यसपालि डिजिटल नेपाल फ्रेमवर्क पनि एड भएको छ। त्यसमा तपाईँको 80वटा फाउन्डेसनमध्ये 19वटा फाउन्डेसनको बारेमा हामीले अध्ययन गर्ने अवसर पाउँछौँ, जसले गर्दाखेरि नेपाल सरकारले नेपाललाई डिजिटल नेपालमा कन्भर्ट गर्नका लागि जुन ओभरअल धारणा लिएको छ त्यसमध्ये 16वटाको डेभलपमेन्टको टार्गेट के थियो र कति लेभलमा छ भन्ने कुरा नलेज हाम्रो इन्हेन्स हुन्छ र त्यही अनुसार हाम्रो जाँचमा क्वेसन्स आउँदाको केसमा हामी उत्तर दिन सक्ने हुन्छौँ। एउटा मिलन छेत्रीले क्वेसन्स पनि एउटा दिनुभएको छ दर्ता चलानीको बारेमा, त्यसको क्वेसन स्पेसिफिक पनि हामी तपाईँलाई कति लेख्दा हुन्छ भन्ने विषय पनि हामी सेयर गर्छौँ, जुन चाहिँ स्पेसिफिक टपिकमा सेयर गर्छौँ। सर लास्ट क्वेसन पाउनुहुन्छ हरिसी तपाईँहरूले यो कन्टिन्यू हुँदै जाँदाखेरि तपाईँहरूको विषय र प्रसङ्ग मिलेर सम्बन्धित टपिकमा र ओभरअल पनि तपाईँहरूले क्वेसन्सहरू पाउनुहुन्छ। क्वेसन्स लास्ट इयरको क्वेसन्सको विषयमा यहाँले चिन्ता लिनु पर्दैन। जनकजी ढिलो जोइन भयो भन्नुभयो, जेठ इन्डलाई हजुरले टार्गेट गर्नुपर्छ जाँच दिनको लागि। किताबको बारेमा सोध्नु भएको रहेछ। फर्स्ट पेपर र सेकेन्ड पेपरको तह 4 को त एउटै बुकमा आउने नै भयो। तह 6 को केसमा हेरेर तपाईँको प्रशासन र व्यापारको सेकेन्ड र दुईवटा जोडिएर अथवा एकाउन्ट्सको दुईवटा जोडिएर आउँछ, तिनटैको लागि जोडिएर आउँछ सम्भव देख्दिनँ मैले, होइन भने तपाईँको आफ्नो क्षेत्रको लागि चाहिँ जोडिएर नै आउँछ। नवीन भुषाजी टेक्निकलको लागि बुकहरू उपलब्ध छ, यहाँहरूले बजारमा हेर्नु होला, टेक्निकलको बुकहरू पनि उपलब्ध छन्। एकछिन छ। हरिशजी, तपाईँलाई कन्टेन्टको विषयमा हाम्रो जुन जब क्लास हुन्छ त्यति बेला तपाईँलाई सेयर गरौँला। यसको लागि तपाईँले पर्याप्त अनलाइन स्टडी र हामीसँग भएको मेटेरियलबाट पनि पुग्छ। तपाईँ आफूसँग कुन लेभलमा अध्ययन गर्दै हुन्छ, तपाईँसँग अध्ययन गर्दै हुन्छ र अफिस तपाईँसँग आफूसँग चाहिँ मेटेरियल छ भने त्यसले नै काम गर्छ। यसमा हामीले यो क्लासमा जोड दिने भनेको चाहिँ त्यसको नेपाल टेलिकममा उपादेयता के छ र त्यसले के रिजल्ट ल्याउन सकेको र के कुरा चाहिँ गर्न बाँकी छ भन्ने पार्टमा हामीले चाहिँ यो क्लासमा सेयर गर्छौँ। मिलन छेत्रीजी, बुक चाँडै आउँछ, लेभल 6 को 4 को त आइसक्यो। ओके हरिश, तपाईँ फ्रेस हुनुहुन्छ भने तपाईँलाई हामीले कन्टेन्टको विषयमा हजुर आत्तिनै पर्दैन। आज हाम्रो फर्स्ट क्लासमा ओभरअल हामी के भन्दैछौँ भने हामी कन्टेन्ट डेलिभरी के गर्छौँ, तपाईँले पढ्नुपर्ने के छ, तपाईँको कम्पिटेन्सीहरू के भयो भने लेख्न सजिलो हुन्छ होला, अथवा तपाईँको भाषाको विषयमा कुनै कन्फ्युजन छ, नेपालीमा लेख्दा हुने कि नहुने, अङ्ग्रेजीमा लेख्दा हुने कि नहुने, क्वेसन्सहरू नेपाली अङ्ग्रेजीमा आउँछ भन्ने विषयमा ओभरअल साङ्गो पाङ्गो कुरा गरिरहेको हुनाले कन्टेन्टको विषयमा यहाँ ढुक्क भएर बस्नु। यहाँले कन्टेन्टहरू पर्याप्त पाउनुहुन्छ। मेहनत गर्नु तपाईँले जरुरी छ र कन्टेन्ट दिने र तपाईँलाई कन्भिन्स, तपाईँ कन्सेप्ट क्लियर गर्ने पाटोमा तपाईँलाई कुनै कसर बाँकी रहँदैन, ढुक्क हुनु होला। महेन्द्रजी, दोस्रोको खण्डको मात्रै अनुसार पुस्तकहरू आउँदैन होला, हजुरले कम्प्लिट पुस्तक लिएर आफ्नो प्रयोग गर्नुपर्ने हुन्छ।
छैटौँ लेभलको पनि कम्प्लिट सेटकै पुस्तक आउँछ, सेकेन्डको पनि आउनु सक्ला, तर सेकेन्डको मात्रै चाहिँ नआउला, किनभने सेकेन्ड हजुरलाई सेकेन्डको मात्रै चाहियो होला, कसैलाई फेरि फर्स्टको चाहियो त फेरि विद्यार्थीलाई चाहिँ कस्टली पर्न जान्छ। त्यसले गर्दा बुक्सहरू नर्मली जुन ट्रेन्ड चलेको छ त्यो ट्रेन्डमा चाहिँ दुइटैको पार्टको आउने, लेखालाई पनि फर्स्ट सेकेन्ड दुइटै भएको आउने, प्रशासनलाई र व्यापारलाई जोडेर फर्स्ट सेकेन्ड दुइटै भएको आउने हुन्छ भने आफ्नो स्पेसलाइजेसन अनुसार लिनुपर्ने हुन्छ। र यहाँहरूलाई सजेसन चाहिँ के हो भने तपाईँहरू पढ्दै हुनुहुन्छ भने बुक्सहरू चाहिँ सबै राइटरको बुक राख्नु चाहिँ मैले उपयुक्त देख्छु, किनभने कुनमा कुन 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 फल खाँदा चाहिँ मिठो हुन्छ त्यति बेला त्यही फल खाने हो। मलाई लाग्छ स्टुडेन्टहरूले बुक लिनमा चाहिँ यो मात्रै बुक छानिरहनु पर्दैन, उपलब्ध भएको सबै बुकहरू लिने हो, त्यसमा कुन टपिक कुन सरको कुन कन्टेन्ट राम्रो छ भन्ने हुन्छ। यो कुराहरूमा यहाँहरू क्लियर हुनुपर्छ। मलाई यहाँ बधाई पनि भनिदिनु भएको छ बलरामजीले, बलराम सरकोबाट आएको छ, धन्यवाद। र यहाँहरूलाई पनि सफल बनाउने मेरो योजना छ, यो योजनामा हामी सँगै अगाडि बढ्नुपर्छ, तपाईँहरूले साथ दिनुहुन्छ भन्ने छ। लेभल 6मा म्याथमेटिक्स छैन त, लेभल 6 अब धेरै माथि गइसक्यो, लेभल 6 को लेभलले म्याथमेटिक्स गरेर पुग्दैन, तर लेभल 6मा गर्ने मान्छेहरूको म्याथमेटिक्स अचेल कम्प्युटरले गर्दै हाल्छ। जुन उसको बेसिक म्याथमेटिक्सको पार्ट छ, तपाईँहरूले गर्नुपर्ने भनेको कुनै एउटा स्ट्यान्डर्डले, लेखाको स्ट्यान्डर्डले अथवा कुनै ऐनले के कुरा गर्न हुन्छ र के कुरा गर्न हुँदैन, गर्ने हो भने किन गर्न पाइन्छ, गर्न हुँदैन भने किन गर्न पाइँदैन, कुनै कम्पनीले केही काम गरेको छ भने त्यो काम गरेको ठिक छ कि छैन, ठिक छ भने के कारणले ठिक छ र ठिक छैन भने के कारणले ठिक छैन, यसमा थप सुधार गर्नुपर्ने के छ भने चाहिँ त्यो लेभलको भए हुनाले अब लेभल 6मा म्याथमेटिक्स रहेन। भनेपछि ट्याक्सेसनमा म्याथमेटिक्सको के नर्मल क्वेसन सोध्न सक्छ। ज्ञानजी, तपाईँ फेरि टेक्निकल र प्रशासनमा अलिक हजुरको क्वेरी छ। डेभलपमेन्टको पाटो भन्दाखेरि खास तपाईँले कुन बाटोबाट डेभलप गर्नुहुन्छ भन्ने विषय हो। डेभलप गर्नको लागि तपाईँ ओपनबाटै अगाडि बढ्दै जानुहुन्छ भने दुइटैको लागि एउटा तहबाट माथिल्लो तहमा जानको लागि आन्तरिक रूपमा तपाईँ विज्ञापन सार्वजनिक पनि भएको छ, त्यसमा 3 वर्ष पुगेपछि मात्रै आन्तरिकतर्फ भर्न पाइन्छ भने तपाईँ 4बाट सिधै 6 जानुहुन्छ भने त्यसको लागि समय कुर्नु पर्दैन, नेक्स्ट इयरको अथवा हरेकचोटि तपाईँले दिन पाउनुहुन्छ। त्यसले गर्दा डेभलपमेन्टको पाथको हिसाबले हेर्नुभयो भने यदि तपाईँ इन्जिनियरिङ फिल्डको हो भने टेक्निकल तपाईँलाई बेस्ट रहन्छ होइन। अब इन्जिनियरिङ फिल्ड होइन भने तपाईँ प्रशासनतिर फेरि सजेस्ट गर्न सकिन्छ हजुरलाई। डिपेन्ड्स अन कसरी हामी डेभलपमेन्ट गर्दै जान्छौँ आफूलाई भन्ने विषय हो। अब वेटिङ गरेर जाने हो कि हामी खुलामा निकालेर जाने हो कि त्यो चिजहरूमा भर पर्ने भएको हुनाले त्यसै उत्तर दिए मैले तपाईँलाई प्रशासन जाने कि प्राविधिक जाने भन्ने विषयमा। फायर ट्याब्लेटको हुनुहुन्छ, राम्रो क्वेसन सोध्नु भएको छ। कतै सरकारी काम नगरेकोले सधैँ सिधै अधिकृतमा ट्राई गर्न सक्छ है सर भन्नुहुन्छ। एकदम तपाईँहरूले जो फ्रेस पढ्दै हुनुहुन्छ, तपाईँले डिप्लोमा सक्नुभयो र मास्टर्स गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि नि यो एकदम उपयुक्त हुन्छ। किनभने मैले जुन सेकेन्ड पार्टमा देखाएँ, सेकेन्ड पार्टमा विशुद्ध तपाईँले पढेको नै चिजहरू एक्जाममा आइरहेको छ भने योभन्दा बेस्ट अपर्च्युनिटी के हुन्छ? खुलाको अर्थ नै के हो भने फ्रेस मान्छेले प्रवेश गर्न सकोस् भन्ने हो। इन्टरनललाई रोकेको होइन, इन्टरनललाई निजामती सेवा प्रशासनको कार्य सञ्चालनको बारेमा अथवा आफू त्यो संस्थामा कार्यरत भएको हुनाले टेलिकममा कोही कार्यरत छ भने टेलिकमको बारेमा जानकारी हुनसक्छ। तर फ्रेसरलाई चाहिँ एकदम उपयुक्त हुन्छ। खुला भनेकै फ्रेसलाई टार्गेट गरेर बनाइएको कोर्स भएको हुनाले तपाईँहरूले म कहीँ काम गरेको छैन भने पछि पर्नै पर्दैन। तपाईँ फ्रेस हुनुहुन्छ, it means तपाईँ भेरी गुड टु गो एक्जामको लागि। तपाईँले आफ्नो पढेको कन्टेन्टमा तपाईँसँग नभएको कन्टेन्टलाई युज टु हुनुहोस्, कोर्स अफ स्टडी हेर्नुहोस्, बढीभन्दा बढी पटक त्यसलाई दोहोऱ्याउनुहोस्, सोच्नुहोस्। त्यो गरेपछि के हुन्छ, युज टु हुन्छ। फरक के हो भने तपाईँले ट्याक्सेसन पढ्नु भएको थियो भने ट्याक्स सजिलो लाग्ला, एकाउन्ट्स पढ्दा एकाउन्ट्स सजिलो लाग्यो। किन सजिलो लाग्यो भने तपाईँले सधैँ पढेको हुनाले, सधैँ भनेको कति लास्ट 3 वर्ष 4 वर्ष पढेको हुनाले। अब भविष्यमा तपाईँको जुन चाहिँ जीवनभरि जागिर खानु होला अरे त्यसको लागि चाहिँ लास्ट 3 वर्ष 4 वर्ष मात्रै डिसिजन गर्दा भएन। तपाईँसँग जे चिज छैन, दुनियाँ सञ्चार ऐनको नलेज छैन भने सञ्चार ऐन तपाईँले 3 चोटि पढ्नु भने त तपाईँलाई फेरि पानी भइहाल्छ। त्यसले गर्दाखेरि प्रेसले पनि अफिसरमा दिन र निकाल्न सक्नु भएको छ र हामीसँग इक्जाम्पलहरू, धेरै इक्जाम्पलहरू छन् टेलिकमभित्र, ढुक्क हुनु होला, तपाईँको तयारीमा भर पर्ने विषय हो।
प्रतिष्ठा घिमिरेजी, तपाईँले साइन वा सोसर भनेको हुनाले मलाई लाग्छ तपाईँले भर्न पाउनुहुन्छ। म यसको कन्टेन्ट क्लियर गरिदिइहाल्छु। रिक्रुटमेन्ट सरी विज्ञापन हेरौँ। NPC jobs career vacancy notice for open and inclusive competition. हजुरको विज्ञापन नम्बर सहायक लेखा अधिकृत विज्ञापन नम्बर 63, वरिष्ठ लेखा अधिकृत, टेलिकम इन्जिनियर, सहायक प्रशासकीय, सहायक व्यापार, सहायक लेखा। मान्यता शिक्षण र व्यवस्थापन वाणिज्य वा व्यापार स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनाले हजुरको बिएससीलाई पनि सोसर भनेर साइन्स ब्याकग्राउन्डलाई पनि सोसर मान्ने भएको हुनाले तपाईँले लेखामा दिन सक्नुहुन्छ। प्रतिष्ठा घिमिरे। जनकजी, ब्याचलर म्यानेजमेन्ट पढेकोले एकाउन्ट ठिक होला कि बिजनेस ठिक होला? ब्याचलर गर्नुभयो भने तपाईँले एकाउन्ट र बिजनेस दुइटैमा भर्नुहोस्, तपाईँको जाँच कस्तो हुन्छ थाहा हुँदैन। त्यसलाई दुइटै कोर्सहरू तपाईँको लागि बेस्ट हुन्छ, दुइटैमा भर्नु होला हजुरले, र दुइटै जाँच दिनु होला। जाँच हाम्रो जेठको इन्डमा हामीले प्लान गरेर पढ्नुपर्ने हुन्छ सर। मलाई लाग्छ उपेन्द्रजीले आर्किटेक्टमा इन्जिनियर भन्नुभएको छ। आर्किटेक्टमा इन्जिनियरलाई डिप्लोमा सर मान्दाखेरि तपाईँको दिन मिल्छ। यसलाई स्पेसिफिक तपाईँले टेलिकमसँग एकचोटि बुझ्नुपर्ने हुन्छ। यो डिप्लोमाको मैले पनि आर्किटेक्टको विषय चाहिँ के गरेको छ, तर जति मेरो इन्फर्मेसनमा छ त्यो हिसाबले डिप्लोमा लेभलको चिजहरूलाई डिप्लोमा मान्यता आउने भएको हुनाले त्यो दिन पाइन्छ। त्यही पनि एकचोटि हजुरले जुन विज्ञापनमा त्यहाँ नम्बर दिएको छ वेबसाइटमा, एनटिसीको वेबसाइटमा, त्यो वेबसाइटमा जानुभयो र तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा नम्बर आउँछ जाने बित्तिकै यही पेजमा, यहाँबाट केरियरमा जानुभयो नम्बर आउँछ जस्तो लाग्छ। उसको रिक्रुटमा गर्दाखेरि आउँछ, त्यहाँनिर गएर हजुरले बुझ्नु कल गर्नुभयो भने हजुरको इन्फर्मेसन त्यहाँबाट प्राप्त हुन्छ। बिएससी गर्नुभएको लागि तपाईँको टेक्निकल पार्ट भएको हुनाले जाँचको रिजल्ट निकाल्ने पाटोमा मैले देखेको भनेको सिटे जुटेको टेक्निकल जुन पाटो छ त्यसको लागि सजिलो हुन्छ भने तपाईँहरूले अलिकति थोरै अफिस म्यानेजमेन्टको पाटो हेर्नुभयो भने हजुरले प्रश्न सहायक चौथो पनि गर्न सक्नुहुन्छ। तर सलेको लागिको पाटोमा हेर्नुभयो भने एकाउन्ट्सको पाटो स्पेसलाइजेसन सोध्ने भएको हुनाले अलिक तपाईँहरूलाई कम्प्लेक्स हुन जान्छ, किनभने स्ट्यान्डर्ड एकाउन्टिङ स्ट्यान्डर्ड पढ्दै नपढेको मान्छेलाई कम समयमा तयारी गरेर गर्नु चाहिँ च्यालेन्जिङ हुन्छ। हो, फोर्थको लागि एसएलसीकै सर्टिफिकेट अपलोड गर्ने हो। जुन अघि मैले विज्ञापन देखाउँथेँ, विज्ञापनमा पनि चार थोकको लागि कति क्वालिफिकेसन भनेर लेखिएको हुन्छ, त्यहाँनिर पनि गर्ने भनेकै फोर्थको लागि एसएलसीकै सर्टिफिकेट हो। हरिश सर, लोकसेवाले जुन तिनवटा स्ट्रिमको भन्नुभएको छ, एउटा छैटौँ तहको अफिसर एडमिन र बिजनेसको गर्दाखेरि फर्स्ट पेपर एउटा लिन्छ फरक फरक भनेर, लोकसेवाले गरेको भनेको चाहिँ आन्तरिक र खुलाको लागि चाहिँ संयुक्त लिन्छ एउटै र त्यसबाट जाँच गर्छ। तर यो उसको तिनवटा सेवाको चाहिँ एउटा गरेको चाहिँ तिनटै गर्छ। लेभल 6मा बिबिएसको लागि कुन बेस्ट हुन्छ? सलेको बेस्ट हुन्छ सहायक लेखा अधिकृतको लागि, गणेश भाइ भन्नुभएको छ। मिलन छेत्री चाहिँ तपाईँले आफूलाई चाहिएको भन्दा बढी क्वालिफिकेसन हालेर फरक पर्दैन, रिक्रुट.एनटिसीमा त्यसले फरक पर्दैन, तर मिनिमम चाहिँ चाहियो। हरिशजी एक्जाम फरक फरक नै हुन्छ। मिलन छेत्रीजी त्यहाँ लोड गर्ने कुरा गर्नुभएको छ, हजुरले क्यारेक्टर मार्कसिट त अनिवार्य छ, त्यो लोड नगरिकन फारम भर्दाखेरि जुन रिक्वायर्ड क्यारेक्टर मार्कसिट फरक फरक लोड नगरी त अगाडि नै बढ्दैन। त्यसले गर्दाखेरि यहाँहरूले जुन सेक्टरमा जे भर्ने हो त्यसलाई लोड गरेर गर्नु होला। यसपालि ज्ञानजी यसपालि नखुलेको हो, फिफ्थमा बाट सिक्स गरेर खाली भएपछि बल्ल खुल्ने हो, त्यसले गर्दा यसपालि नखुले हो। के भन्नुहोस्, अलिक क्लियर कम्युनिकेसन भएन भन्नुभएको थियो, त्यो त नहुनुपर्ने। हरिसीको क्वेसन भनेको तिनवटा सेक्टरमा गयो भने तिनटैको एउटै जाँच हुन्छ, फरक फरक भन्नुभएको छ, तिनटैको फरक हुन्छ। यसमा म टेलिकममा फेरि अपडेट गरेर यहाँलाई जानकारी गराउँला। कृपाजी, फर्स्ट पेपर र सेकेन्ड पेपरको डिफ्रेन्स भनेको नर्मल्ली 1 डे 2 डेको मात्रै हुन्छ, त्यसले गर्दाखेरि दुइटैको कम्बाइन तयारी गरेर बिचमा त्यति धेरै समय चाहिँ राख्ने गरेको छैन। लेभल 6 को किताबहरू अनलाइनबाट तपाईँले सफ्ट कपी त पाउने सम्भावना मैले अलि देखेको छैन, तर बुक्सहरू अनलाइनबाट सेल गरेर होम डेलिभरीसम्मको म्यानेजमेन्ट चाहिँ पब्लिसरहरूले गरेको देखिरहेको छु। नवीनजी, नवीन भूषालजी टेक्निकल 7 को बुक भन्नुभएको छ, ठ्याक्कै अहिले मेरो उसमा एभाइलेबल छैन, तर तपाईँले हाम्रो सरसँग सम्पर्क गर्नु होला, उहाँलाई म उपलब्ध गराउँला। तपाईँले त्यो आफ्नो कन्टेन्टहरू पाउनुहुन्छ। तपाईँले कन्टेन्ट डाइरेक्ट बुक पाउनु भएन भने कलेक्सन गरेर तपाईँले गर्न सक्नुहुन्छ। फर्स्ट पेपर त तपाईँको अलरेडी 6 को जुन छ त्यसले पनि तपाईँलाई पुगि नै हाल्छ नि, बाँकी भने तपाईँको टेक्निकल स्पेसिफिक मात्रै हो, तपाईँले सम्पर्क गराउँला। उपेन्द्रजीले सहायक लेखालाई कति पास गरेको हुनुपर्छ भन्नुभएको छ लोकसेवाको। हजुर, हाम्रो डिप्लोमा सर गरेको हुनु पर्यो। क्लियरली स्टेट गरेको भनेको हजुरको बिबिएस वा सोर्स भनेको छ, त्यसले भनेको डिप्लोमा भनेको छ र एकाउन्ट्सलाई स्पेसलाइजेसन गरेको हुनाले हजुरको आर्किटेक्चरले मलाई पाउँछ भन्ने लाग्छ। त्यही पनि एकचोटि हजुरले कन्फर्म गर्नुपर्ने हुन्छ टेलिकममा आर्किटेक्चरको विषयमा चाहिँ तपाईँको समकक्षता कतिको दिएको छ, डिप्लोमालाई डिप्लोमै दिएको हुन्छ, एकचोटि कन्फर्म गर्नु होला त्यो कुरो। मिलन सर, 6 को क्लासको जोइन गर्दा बुक त किन्नुपर्छ कि पर्दैन? यहाँको कन्टेन्टले हजुरलाई पुग्छ, तपाईँलाई अनलाइनबाट र यसबाट पढ्न इच्छा छ भने हजुरले गर्न सक्नुहुन्छ। तर बुक्स मैले एउटा 6 को एकजनाको मात्रै होइन, मैले रिकमेन्ड गरेको भनेको जति एभाइलेबल जुन लेभलको एभाइलेबल छ तपाईँले सबै बुक्स चाहिँ सँगै राख्नुपर्छ र कुन टपिकमा कसको बेटर हुन्छ भन्ने पार्टहरू हुन्छ, त्यसो हिसाबले तपाईँले हेर्नुपर्ने हुन्छ। हाम्रो बुक्स नयाँ सिलेबस अनुसार आउँछ। शीतल बी मगर, लेभल 6 को लेभलको कम्प्युटर स्किल टेस्ट हुन्छ हुँदैन? कम्प्युटर स्किल टेस्ट हाम्रोमा हुँदैन। लोकसेवामा चाहिँ लिखितपछि इन्टरभ्यू टेस्टपछि कम्प्युटर टेस्टपछि इन्टरभ्यू हुन्छ भने हाम्रोमा कम्प्युटरको त्यहाँ एउटा कोर्स मात्रै हालेको छ त्यही सिलेबसमै, तर त्यसमा छुट्टै चाहिँ एक्जामिनेसन हुँदैन। मिलन छेत्रीजी, सर हजुर हाम्रो यो अनलाइन क्लासमा हाम्रो जे जे हामीले कन्टेन्टहरू सेयर गर्छौँ जुन पिडिएफमा जुन तपाईँको हामीले स्लाइडमा बनाएको हुन्छ र त्यसको करेस्पोन्डिङ पिडिएफ नोट पनि यहाँले पाउनुहुन्छ। इभन तपाईँको भिडियो नोट पनि, यो भिडियो कन्टेन्ट नै एभाइलेबल भएको हुनाले तपाईँलाई कन्टेन्टको विषयमा समस्या हुँदैन जस्तो लाग्छ। तपाईँको विषय भनेको तपाईँले समय कति दिन सक्नुहुन्छ र त्यसलाई कति कति आफूलाई खार्न सक्नुहुन्छ भन्ने विषय नै हो।
लेखाको तिनटैको जाँच एउटै डेटमा हुन्छ होला भन्नुभएको छ। फरक फरक तिनटै ठाउँमा भर्ने विद्यार्थीहरूलाई नजुध्ने गरी जाँचको व्यवस्था हुन्छ। त्यसले गर्दा तपाईँ तिनवटा भर्ने सोच्दै हुन्छ नि, तिनटै भर्नुभयो भने यहाँको जाँच जुत्दैन। कम्प्युटर स्किल टेस्टको बारेमा, कम्प्युटरको बारेमा कोर्समा 6 तहको कोर्समा मात्रै छ, त्यसको बारेमा कम्प्युटरको फिजिकल टेस्ट लिने नेपाल टेलिकमले गर्दैन कोर्समा र तपाईँको जाँच स्ट्रक्चरमा छैन। कृपाजी, हजुरले एकजनाले तपाईँको 4मा पनि 6मा पनि 6को पनि तिनवटामा तपाईँको मिल्छ भने तिनवटामा भर्न पाउनुहुन्छ। एक्जाम एकै दिनमा हुँदैन, फरक फरक दिनमा हुन्छ। यति मात्रै हो, तपाईँले जाँच दिनुभयो भने तपाईँको 4 र 6 दुइटैमा पनि नाम निस्किन सक्छ। विज्ञापनको सिरियल हेर्नु होला, पहिले 6को चाहिँ इन्टरभ्यू हुने भएको हुनाले 6को इन्टरभ्यू भएर इन्टरभ्यूको रिजल्ट निस्किनुभन्दा अगाडि 4को इन्टरभ्यूको रिजल्ट निस्किँदैन, पहिले 6कै निस्किन्छ। त्यसले गर्दा 6कोमा पास हुनुभयो भने तपाईँको 4को इन्टरभ्यूमा हजुर जानु परेन, तपाईँ इन्टरभ्यू दिनुभयो भने नाम निस्किँदैन भने त्यसरी चाहिँ तपाईँले मल्टिपल दिन सक्नुहुन्छ र रिजल्टको बेलामा त्यो कुरा चाहिँ मल्टिपलमा नपर्ने गरी म्यानेज हुन्छ। तपाईँले माथिल्लो तहमा जानुभयो भने तल्लो तहमा चाहिँ त्यसपछि मात्रै निस्किसकेपछि मात्रै जाँच दिन नपाउने हो, जाँच ननिस्किन्जेलसम्म सबैमा दिन पाइन्छ। भावीराम नै हुनुपर्छ। हजुरले रिटर्नको नोटहरू पाउनुहुन्छ, जति हामी कन्टेन्टहरू डेलिभर गर्दै जान्छौँ यो माध्यमबाट, त्यही माध्यमबाट यहाँहरूले कन्टेन्टहरू पाउँदै जानुहुन्छ। यसले गर्दा कन्टेन्टको विषयमा त्यति धेरै हजुरले चिन्ता मान्नु पर्दैन। भीष्मजी बिबिएस फाइनेन्स पढेकोले नै सहायक लेखा दिनुपर्ने हो। मैले भनेको तपाईँको अझ स्पेसलाइजेसन कुरो विषय मिल्यो, तपाईँको फाइनेन्स पढेकोले अथवा एकाउन्ट्स पढेको र बिबिएस फाइनेन्स भन्दा बिबिएस पढ्नु भएको छ, एकाउन्ट्स फाइनेन्स जुन स्ट्रिममा छ भने पनि त्यसको खास दिने भनेकै सहायक लेखा अधिकृत हो। अरू त्यसमा चाहिँ तपाईँको एडमिन तपाईँको एकाडेमिकसँग सबभन्दा बढी मिल्ने भनेको बिबिएसकै कोर्ससँग हो, एडमिनसँग एकाडेमिकसँग मिल्ने भनेको। क्लास सुरु नै चलिरहेकै छ सर। सहायक स्तर 5 र सहायक चौथो एउटै कोर्स भन्नुभएको छ, नजिक चाहिँ एकदम कोर्स छ। हजुरले 5को गर्दै हुनुहुन्छ भने हजुरले यही कोर्स लिनुभयो भने हजुरलाई लगभग लगभग 5को लागि कम्प्लिट हुन्छ। तर 5 तपाईँले एनएसको मात्र पिडिएफ नोट पाइन्छ कि पाइँदैन सर? पाउनुहुन्छ सर। तपाईँले स्क्रिनले भर्ने विचार गर्नुभएछ भावी रामजी, धेरैचोटि सोध्नुभयो, तर त्यसको उत्तर के हो भने तपाईँले नोट पाउनुहुन्छ, नोटको लागि हजुरले पिरल गर्नु पर्दैन। तपाईँलाई नोट मात्रै होइन, त्यो एनएस बुझ्ने कसरी भन्ने पाटो पनि हामी तपाईँलाई बुझाउँछौँ। हाम्रो क्लास अनलाइनमा मात्रै हो, हामी फिजिकल क्लास गर्दैनौँ। उपेन्द्रजीले +2 साइन्स नै गरेको छु भन्नुभएको छ। तपाईँले कुन सेक्टर जाने भन्नुभएको होला? +2 साइन्स गर्नुभयो भने तपाईँले खदारमा त्यसरी जान पाउनु, सरी सरदार it means चौथोमा जान पाउनुभयो र तपाईँको डिप्लोमा लेभल छ भने त्यसले सपोर्ट गर्ने भनेको +2ले गर्ने भनेको नि फेरि तपाईँलाई त्योभन्दा माथिको क्वालिफिकेसन, एसएलसीभन्दा माथिको क्वालिफिकेसन भएको हुनाले तपाईँले इजिली खदारमा जानु पाउनु, सहायकमा जानु पाउनुभयो। अफिसरको लागि तपाईँको फेरि डिप्लोमै कोर्स चाहिन्छ, +2 साइन्सले डिप्लोमालाई काम गरेन। एनएसको छुट्टै भन्नुभयो होला हजुरले, हामीले ओभरअल क्लासको प्लानिङभित्रै एनएसको पाइन्छ, एनएसको छुट्टै भन्ने व्यवस्था चाहिँ मलाई छ जस्तो लाग्दैन। हजुरले पाउने भनेको ओभरअल क्लासमा जुन कन्टेन्ट डेलिभरी हुन्छ, जुन क्लास हुन्छ, त्यसको नोट पाउनुहुन्छ सर। भावीरामजी, पहिला कुन लेभलको एक्जाम हुन्छ भन्नुभएको छ? एक्जाम लोकसेवाको सिद्धान्त के हो भने पहिला जुन विज्ञापन हुन्छ त्यही विज्ञापनको जाँचहरू कन्टिन्यू गर्दै जाने हो। त्यसले गर्दाखेरि पहिला भनेको 6को हुन्छ, त्यसपछि 4को हुन्छ। तपाईँको आजको हाम्रो सन्दर्भलाई मात्रै जोडेर उत्तर दिँदाखेरि त्यसले गर्दा पहिला माथिल्लो लेभलको अनुसार विज्ञापन हुन्छ, त्यही अनुसार जाँच हुँदै जान्छ। तर त्यो हजुरले लामो समय फरक रहँदैन, एकदम तपाईँहरूको जाँचको फरक भनेको दुई हप्ताभित्र दुइटैको जाँचहरू सकिसकेको हुन्छ पुरानो एक्सपिरियन्समा। पिडिएफ मात्र नोट किन्न पाउने व्यवस्था चाहिँ मलाई छ जस्तो लाग्दैन।
बाबुरामजी। मिसन 2081 तपाईँको फर्म भरेको एक महिना भयो, एक विक भयो तर भएको छैन भन्नुभएको छ। तपाईँले रिक्रुटमा जाँदाखेरि एउटा नम्बर देखिन्छ, त्यो नम्बर एकचोटि कल गरेर त्यो अपडेट गराउनु होला। पिडिएफ नोट मात्र पाउँछ बाबुरामजी, पाएन होला। कैलाश सुप्रेती सर नुमेरिकल आउँदैन, थ्योरी मात्र आउने भनेको नुमेरिकल आउँदैन भनेर रुल आउट गर्न सकिँदैन। कोर्समा भइसकेपछि सम्बन्धित लेभलमा नुमेरिकल सोध्न सकिन्छ। चार तहको केसमा तपाईँको म्याथमेटिक्सको पाटोमा एमसिक्यूमा परेको हुनाले त्यो तपाईँको एमसिक्यू नुमेरिकल नै, त्यस नुमेरिकल नै सोधेर नुमेरिकलै एन्सर लिन सकिन्छ भने बाँकी तपाईँको ट्याक्सेसन्स र स्ट्यान्डर्डको बाटोमा पनि स्ट्यान्डर्ड भनिसके तपाईँको एकाउन्ट्स पऱ्यो, त्यो बाटोमा चाहिँ तपाईँको फाइनेन्सियल स्टेटमेन्ट बनाउनुदेखि अरू क्यालकुलेसन गर्नेसम्म चाहिँ आउन सक्छ। त्यसले गर्दा नुमेरिकलको पार्टमा पनि रेडी हुनुपर्छ। यो क्लासमा फर्स्ट सेकेन्डको दुइटै पढाइन्छ। लक्ष्मीजी, उपेन्द्रजीले के भन्नुभएको छ, मैले कन्ट्याक्ट नम्बर नै पत्ता लगाउन सकिनँ सर। ओके, तपाईँले अरू कुनै मिन्सबाट कन्ट्याक्टमा आउनु होला, त्यसलाई तपाईँको सेयर गरौँला, सहयोग गरौँला हजुरलाई, हजुरको डेस्टिनेसन प्राप्त गर्नको लागि। अरू कसैको केही छ? ओके, अब ज्ञानजीको फेरि आयो। हामीले पुस्तक निकाल्दाखेरि फोर्थलाई निकालेको छौँ र सिक्सको आउने क्रममा छ, फाइभको छैन सर। ओपन लेभलमा टेलिकमको ठुलो इन्ट्री भनेको फोर्थमा हुन्छ, फाइभको लागि फोरबाट जाने इन्टरमा मात्रै भएको हुने र त्यो चाहिँ फाइभबाट सिक्समा फेरि फोर र सिक्समा ओपन भएको हुनाले फाइभको लेभलमा चाहिँ हामीले निकालेको छैनौँ सर। फाइभको बुक्सहरू त मलाई लाग्छ कसैको नि आउँदैन, त्यहाँ फाइभको भनेको अधिकांश कन्टेन्टहरू फोरबाट मिल्छ र आफूले कलेक्सन गरेर गर्नुपर्ने हुन्छ, अथवा एक्सटेन्डेड जाने हो भने हामीले सिक्सको बुक लिएर फेरि फाइभको केही कन्टेन्टहरू कभर गर्नुपर्ने हुन्छ। बलरामजीको नाम आएको छ यहाँनिर। क्लास आधिकारिक रूपमा सञ्चालन हुने भनेको हामीले केही डेमो क्लासहरू गरिसकेका छौँ भने क्लास तपाईँको हिजो आज भोलि भनेको एकदम यो आजैबाट पनि आधिकारिक रूपमा सञ्चालन हुन्छ। तपाईँको आज चाहिँ हामीले विशेष फोकस चाहिँ के गर्यौँ भने स्टुडेन्टहरूलाई नलेज दिउँ र ओभरअल साङ्गोपाङ्गो रूपमा कस्तो खालको तयारी गर्नुपर्दछ, कति खालको कन्टेन्ट चाहिँ हामीले यो अनलाइन प्लेटफर्मबाट रिसिभ गर्ने रहेछौँ भन्ने पाटोबाट तपाईँहरूलाई नलेज दिने भएको हुनाले यो आजको ओरिएन्टेसन रह्यो भने क्लास चाहिँ सुरु भइसक्यो हो। सिक्स लेभल बुक चाँडै आउँछ, तपाईँले एक हप्ता जति टाइम, एक हप्ताको टाइम चाहिँ राख्नुपर्ने हुन्छ। युवा सुवेदी फर्स्टको र सिक्सको पनि त्यही वान डे अथवा टु डेको ग्यापमा हुन्छ र नर्मली तपाईँको जेठको इन्डसम्म जाँच हुन्छ भन्ने प्लानिङले हामीले काम गर्नुपर्ने हुन्छ। ओके, thank you Gyanji. Okay, यो थियो हाम्रो आजको लोकसेवा ज्ञानद्वारा सञ्चालन हुन गइरहेको र भइरहेको चौथो तह र छैठौँ तहको सन्दर्भमा ओभरअल ओरिएन्टेसन्समा तपाईँहरूका हामीले आधारभूत रूपमा के कुराहरू कसरी कसरी जाँचहरू सञ्चालन हुनसक्छ, के कन्टेन्टहरू पढ्नुपर्छ, तपाईँहरूको तयारीको लेभल कति हुनुपर्छ, हामीले कति कन्टेन्ट डेलिभरी गर्छौँ र त्यसको तयारीको लागि कति सहयोग गर्छौँ भन्ने विषयमा यहाँहरूसँग राम्रो डिस्कसन भयो र लाग्छ मलाई अधिकांशहरूको समाधान भयो भने केही साथीहरूको अहिले पनि तपाईँको यो फिल्डभन्दा बाहिर पनि आफ्नो करियरसँग जोडेका केही क्वेसन्सहरू बाँकी छन्, त्यसलाई फेरि फोरम मिल्यो र तपाईँले मेरो फेसबुक पेजमा गएर गर्नुभयो भने अथवा सरसँग सोध्नुभयो भने सरले पनि तपाईँ क्लियर गरिदिनु होला। या फेरि तपाईँहरूलाई थप इन्फर्मेसन र क्लासको लागि हामी फेरि जोडिनेछौँ। अब ओभर टु हाम्रो लोकसेवा ज्ञानको
ओके, सरलाई धेरै धेरै धन्यवाद।
सरलाई।
तपाईँहरूले अब पछाडि जोइन हुनुभएको साथीहरूको लागि तपाईँहरूले
सरले फेसबुक पेजमा जोडिने कुरा गर्नुभयो उहाँहरूलाई।
नेपाल टेलिकमको वरिष्ठ लेखा अधिकृत रूपमा अहिले कार्यरत हुनुहुन्छ। आजको कक्षा सहजीकरण गरिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद सर। अब साथीहरूको अन्य केही क्वेसनहरू हुन्छन् होला, सरलाई बिदा गरौँ सर।
हुन्छ सर, म एकछिन रहन्छु, उहाँहरू जिज्ञासा जस्तो लागेको छ, एकछिन रहँ।
ए ओके, ल सर, हुन्छ, धेरै धेरै धन्यवाद सरलाई। र साथीहरूको क्वेसन अहिलेसम्म चाहिँ सरले क्वेसन लिइसक्नु भएको छ। तपाईँहरूको फी स्ट्रक्चरको विषयमा धेरैको क्वेसन उठिराखेको छ र त्यसै गरेर तपाईँहरूले यहाँ स्क्रिनमा देखिरहनु भएको सरहरू लगायत अन्य सरहरू पनि हुनुहुन्छ है। सरहरू यता टेलिकमतिरको पार्टको लागि तीर्थराज सर स्वयं भइ नै हाल्नुभयो, छविलाल सर हुनुहुन्छ टेलिकममै कानुन अधिकृतको रूपमा, कानुनतिरको पार्टहरू छवि सरले पनि सहजीकरण गर्नुहुन्छ। त्यसै गरेर लेखातिरको पार्टमा चाहिँ तीर्थराज सर हुनुहुन्छ, विष्णु सर हुनुहुन्छ, मदन भण्डारी सर लगायत सरहरू हुनुहुन्छ, चक्रप्रसाद ढुङ्गाना सर पनि हुनुहुन्छ। यो लेखातिरको पार्टको लागि सरहरूले आफूले लिने टपिकहरू तपाईँहरूले चाहिँ नि केही टपिकहरू, धेरैजसो टपिकहरू टेलिकमसँग रिलेटेड टपिकहरू त टेलिकमकै सरहरूले लिनुहुने भयो, अन्य ओभरअल खालका टपिकहरू अन्य सरहरूले पनि लिन सक्ने अवस्था रहन्छ। त्यसै गरेर चाहिँ तपाईँहरूको सातौँ तहको लागि आइक्यू कुमार तिमिल्सिना सरको छ, जिके राजेन्द्र रावत सरको छ, इङ्ग्लिस परशुराम भण्डारी सरको छ। के अरे सर, यो छैटौँ तहको लागि है। छैटौँ तहमा अहिले लेखातर्फको एडमिसन ओपन भइसकेको छ र अहिले चाहिँ क्लासमा जोइन भइसक्नुभएको केही साथीहरू पनि यता जोडिनु भएको छ। तपाईँहरूले चाहिँ क्लासमा जोइन भइसक्नुभएको साथीहरूले आज अन्य नयाँ जोडिने साथीहरूको लागि र तपाईँहरूको पनि क्लास काउन्ट चाहिँ भोलिबाट हुन्छ। योभन्दा अगाडि भएका टपिकहरू तपाईँहरूलाई क्लास पनि आइ नै हाल्छ र तपाईँहरूको नयाँ ग्रुप भनेको चाहिँ भोलिबाट क्लास काउन्ट हुन्छ। तपाईँहरूले चाहिँ नि यो फेरि बिचमा भइसकेको क्लास हो कि भन्ने होला। क्लास चाहिँ सुरु भएको 2-3 दिन भयो, 3-4 वटा टपिकहरूको क्लासहरू भएको छ। त्यसमा चाहिँ तपाईँहरूले अबको टपिकबाट चाहिँ, अब भोलिबाट हुने टपिकबाट चाहिँ क्लास काउन्ट हुने हो। र तपाईँहरूको करिब करिब यो हप्ता पनि तपाईँहरूको चाहिँ नि एडमिसन टाइम रहन सक्छ। कतिपय साथीहरूको फर्म भरिसक्नु भएको छैन, केही छैन। तर तपाईँहरूले चाहिँ एडमिसन गर्दाखेरि चाहिँ अहिले डिस्काउन्ट भनेको चाहिँ तपाईँहरूको यो अहिले सुरुमा एडमिसन गर्ने, अब चाहिँ छैटौँ तहको लागि 11 जनाको लागि बाँकी छ, चौथो तहको लागि चाहिँ तपाईँहरूको 15-17 जनाको बाँकी छ यो भोलिबाट सुरु हुने क्लासको लागि। तपाईँहरूले चाहिँ नि छैटौँ तहको लागि 7000 हो शुल्क, भोलिसम्मको लागि चाहिँ तपाईँहरूको अब 11 जनासम्मको लागि 6000 रहेको छ फुल कोर्सको, कम्प्लिट कोर्सको। र त्यसमा केही साथीहरूले चाहिँ, केही सर म्यामहरूले के रिटर्नको मात्रै लिन मिल्छ कि मिल्दैन भन्नुभएको छ। प्याकेज एउटै मात्रै प्याकेज हो, फी स्ट्रक्चर रिटर्नलाई मात्रै आधारित गरेर राखिएको छ। जिके र आइक्यू अन्य कोर्सहरूमा पनि हुने भएको हुनाले तपाईँहरूलाई जिके आइक्यूको पार्टहरू अरू ग्रुपहरूसँगै हुन्छ, अफिसरसँग, नासुसँग तपाईँहरूको यता विद्युत प्राधिकरणको पाँचौँ र सातौँको पनि कक्षाहरू भइरहेको छन्। तपाईँहरू सबैजनाको चाहिँ जिके र आइक्यू सँगै हुने हो आइक्यूतिरको पार्टहरूको। र अनि चौथो तहको साथीहरूको लागि चाहिँ अहिले जुन म्याथको पार्टमा रिटर्नमा हटाएको होइन र भन्ने यो यसमा चाहिँ कन्फ्युजन छ, नयाँमा रिटर्नमा हटाएको। र तपाईँहरूलाई चाहिँ नि यो बिहान, भोलि बिहान पनि तपाईँहरूले चौथो तहको जोइन गरिसक्नु भएको साथीहरूले चाहिँ बिहान तपाईँहरूले म्याथको रिटर्न क्लास छ, त्यो क्लास पनि राखिदिरहेको छौँ। तपाईँहरूलाई रिटर्नमा चाहिँ सोध्ने होइन, त्यो बेस बन्नको लागि कति वर्ष भइसक्यो म्याथ छोडेको, अलिक अप्ठ्यारो लाग्छ भनेर धेरैजना साथीहरूले भनिरहनु भएको हुनाले त्यो तपाईँहरूले चाहिँ एटेन्ड नगरे पनि हुन्छ है। त्यो एक्स्ट्रा तपाईँहरूलाई कन्सेप्चुअल कुराहरू चाहिँ अलिकति बुझ्न सजिलो होस् भन्नको लागि, अरू चाहिँ तपाईँहरूलाई त्यो आइक्यू अन्तर्गत न्युमेरिकल पार्टको क्लास हुँदाखेरि तपाईँहरूले त्यो क्लासमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यो क्लास चाहिँ जोइन गर्ने हो। र त्यसमा तपाईँहरूले आइक्यू नै हो भनेर चाहिँ बुझ्नु पर्यो, एमसिक्यू स्टाइलमा चाहिँ आउने हो तपाईँहरूलाई। र चौथो तहको लागि 4000 छ शुल्क र चौथो तहमा अहिले चाहिँ तपाईँहरूलाई सुरुमा एडमिसन गर्ने साथीहरूको लागि 1000 डिस्काउन्ट छ, 3000 छ। अब यो 3000मा पनि तपाईँहरूले तिनवटा इबुकहरू चाहिँ नि आउँछ। त्यो इबुक तपाईँहरूले जोइन गर्नु भएन भने त्यो इबुक चाहिँ तपाईँहरूलाई अहिले यो जुन फी स्ट्रक्चर छ यसमा चाहिँ तपाईँहरूलाई इबुक चाहिँ निःशुल्क छ। यदि तपाईँहरूलाई त्यो इबुक जोइन नगर्ने हो भने तपाईँहरूले एप्लिकेसनमा तिनवटा फर्स्ट इयरको इबुक आउँछ, त्यो इबुक चाहिँ एपमै पढ्ने हो। त्यो चाहिँ अनलाइन क्लासमा जोइन भएको साथीहरूको लागि चाहिँ एभाइलेबल छ। त्यो इबुकहरू 1 इयरको लागि तपाईँहरूलाई एक्सेस रहन्छ। त्यो एड नगर्ने हो भने तपाईँहरूलाई 500 त्यसमा पनि डिस्काउन्ट हुन्छ। यानि कि चौथो तहको लागि तपाईँहरूले 2500मै फुल कोर्सकै क्लासहरू लान सक्नुहुन्छ। तर हामी चाहिँ रिकमेन्ड चाहिँ के गर्छौँ त भन्दाखेरि तपाईँहरूले अहिले अर्को तपाईँहरूलाई नयाँ अहिलेको यो ग्रुपहरूमा जोइन हुने साथीहरूको लागि एउटा अर्को कुरा चाहिँ के छ भने जस्तो लास्टमा चाहिँ तपाईँहरूले इक्जाम डेट तोकिसके पछाडि ओभरअल रूपमा चाहिँ नि तपाईँहरूको क्लासहरू हुन्छन्, कमान्डो क्लासहरू। त्यतिखेर भर्खर तयारी सुरु, अब त्यतिखेर नै नयाँ सुरु गर्छु भनेर जोइन हुने हो भने त्यो सबै कन्टेन्टहरू बुझ्न गाह्रो हुन्छ, किनभने अहिलेदेखि पढ्दै गइसकेपछि लास्टमा चाहिँ तपाईँको ओभरअल रूपमा चाहिँ कमान्डो कक्षा हुन्छ। त्यो कमान्डो कक्षाको लागि जोइन गर्दा तपाईँहरूलाई अहिले चाहिँ नि यो ग्रुपहरूमा भोलिबाट सुरु हुने ग्रुपमा जोइन हुने साथीहरूको लागि त्यसको लागि पछि छुट्टै शुल्क चाहिँ लाग्ने छैन। योभन्दा पछाडि टेलिकम रिलेटेड र अन्य कुराहरूको जुनसुकै क्लासहरू भएको खण्डमा पनि तपाईँहरूले अर्को एक्स्ट्रा छुट्टै शुल्क चाहिँ तिर्नुपर्ने छैन। र अर्को कुरा चाहिँ तपाईँहरूले बेलैमा चाहिँ जोइन हुनुहोला। यो इक्जाम डेट आइसकेपछि अनि त्यसपछि बिचमा अनि पछि जोइन गर्दा के हुन्छ भने एउटा चाहिँ हामीले निकाली खान्छौँ, कोर्स कम्प्लिट गराउँछु भने यिनीहरूले कोर्सै कम्प्लिट गराइदिएनन् भन्नुहुन्छ। लाइभ क्लासमा चाहिँ कहिलेकाहीँ डिस्ट्र्याक्सन पनि आउन सक्छ, टेक्निकल कुराहरूमा पनि त्यो कहिलेकाहीँ समस्याहरू हुनसक्छ। त्यसका लागि तपाईँहरूलाई ब्याकअप क्लासहरू पनि उपलब्ध गराइन्छ। लाइभ सकिने बित्तिकै तपाईँहरूको त्यो क्लास ब्याकअप क्लासको रूपमा आइहाल्छ। र धेरैजसो साथीहरूको नोटको कुरामा चाहिँ नि धेरै क्वेसन गरिरहनु भएको हुन्छ, नोटलाई नै एकदमै धेरै प्रायोरिटी दिएको पनि पाइन्छ साथीहरूले। र क्लास जोइन भइसक्नुभएका साथीहरूलाई पनि नोट आइसकेको छैन, तपाईँहरूलाई सन्डेबाट मात्रै आउँछ। तपाईँहरूको नोट यो अगाडि जोइन भइसक्नुभएको साथीहरूको पनि आएको छैन र तपाईँहरूको पनि नयाँ एडमिसन गर्ने साथीहरूले पनि एडमिसन गरिसकेपछि तपाईँहरूलाई भोलिबाट नोटहरू तपाईँहरूलाई आउन थाल्छ। एउटा त भइसकेको छ, अरू चाहिँ तपाईँहरूको भोलिबाट चाहिँ नि नोटहरू आउँछ। र तपाईँहरूले नोटभन्दा तपाईँहरूले क्लासमा चाहिँ फर्स्ट प्रायोरिटी तपाईँहरूको हुनु पर्यो होइन। क्लासलाई चाहिँ तपाईँ दोहोऱ्याएर हेर्ने, सरहरूले अहिले यत्रो लामो समयसम्म विगत कति वर्षदेखि सरहरूले आफैले पनि तयारी गर्दादेखि लिएर पुस्तकहरू लेख्दादेखि लिएर विभिन्न चाहिँ सहजीकरण कक्षाहरू गराउँदै गर्दा र क्वेसन प्याटर्नहरू कसरी सोधिरहेको हुन्छ, के गरिरहेको हुन्छ, त्यो अनुसारले चाहिँ तपाईँहरूलाई सहजीकरण गराउने भएको हुनाले तपाईँहरूले फर्स्ट प्रायोरिटी भनेको चाहिँ नोटमा होइन कक्षामा चाहिँ हुनुपर्छ है। कक्षामा, नोटमा भन्दा कक्षामा हुनुपर्छ। र बाँकी चाहिँ तपाईँहरूको नोटहरू चाहिँ तपाईँहरूको रेफरेन्सको लागि अथवा चाहिँ तपाईँहरूले सर र ओभरअल रूपमा विषयवस्तुहरू हेर्नको लागि जोडिने सरहरूले जति कुराहरू भन्नुभएको हुन्छ, जति कुरा तपाईँहरूलाई गाइडेन्स दिनुभएको हुन्छ, त्यो सबै कुरा नोटमा एभाइलेबल हुँदैन, त्यो सबै कुराहरू नोटमा आउँदैन। अब मैले बोलेको कुराहरू सबै नोटमा अर्गनाइज रूपमा आउँदैन नि त, कन्टेन्ट मात्रै ठ्याक्क ठ्याक्क आउने भयो होइन। त्यो भएको हुनाले भिडियो क्लास चाहिँ तपाईँहरूले ब्याकअप क्लास हेर्न पाउनुहुन्छ, दोहोऱ्याइ तेह्राइ इक्जाम हुनुसम्म जति पटक पनि हेर्न पाउनुहुन्छ। त्यसलाई चाहिँ अलिकति मात्रा चाहिँ बढाउनु पर्यो। एकचोटि हेरिसकेको क्लासलाई बुझिसके जस्तो लाग्छ कहिलेकाहीँ, फेरि दोहोऱ्याएर हेर्दाखेरि अझ धेरै कुराहरू थाहा हुन्छ। त्यसो भएको हुनाले तपाईँहरूले आफैले सेल्फ स्टडी गरेर अथवा चाहिँ नोटहरू बुकहरू पढेर पनि तयारी चाहिँ गर्न सक्नुहुन्छ, तर त्यो अलिक बढी टाइम लाग्छ, अलिक तपाईँहरूलाई चाहिँ अलिक बढी मेहनत गर्नुपर्ने हुनसक्छ। कन्टेन्टहरू कहाँसम्म जाने, विगतमा प्रश्नहरू कुन टपिकमा कहाँबाट।
सरी, इन्टरनेट कनेक्सनमा थोरै समस्या आयो। तपाईँहरूको च्याट चाहिँ तपाईँहरूको फेरि यो हटेको हुनसक्छ। मैले ब्राउजरबाट गरिरहेको थिएँ। तपाईँहरूको क्वेसनहरू चाहिँ फेरि एकचोटि क्वेसन चाहिँ राखिदिँदै गर्नु होला ल। तपाईँहरूको क्वेसन के के थिए, यहाँहरूले एन्सर नपाइसक्नु भएका क्वेसनहरूको एकचोटि फेरि क्वेसन राखिदिनु होला, किनभने यो इन्टरनेट कनेक्सन चाहिँ नि डिस्कनेक्ट हुँदाखेरि अहिले क्वेसनहरू हटे। लोकसेवा ज्ञानको लोकेसन कता छ भन्नुभएको छ, थापागाउँ नयाँ बानेश्वर। तपाईँहरूको गुगलमा पनि तपाईँहरूलाई लोकसेवा ज्ञान भनेर लोकेसन राखिदिएको छ, तपाईँहरूले चाहिँ नि गुगलबाटै पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ तपाईँहरूको फिजिकल क्लास चाहिँ छैन, अनलाइन क्लास छ। अफिस भिजिटको लागि चाहिँ यहाँहरूले सम्पर्क गरेर फोन गरेर यहाँहरू उपस्थित हुन सक्नुहुन्छ। रेकर्डेड भिडियो अफलाइन हेर्न मिल्छ भन्नुभएको छ, अहिले अनलाइन छ एपबाटै। लेभल 4 को अनलाइन क्लास टाइम भन्नु, क्लास टाइमको विषयमा तपाईँहरूको अहिले बेलुका 6 बजीदेखि 7 बजीसम्म चाहिँ तपाईँहरूको टेलिकम रिलेटेड क्लास छ भनेको टपिकहरूसँग टेलिकमतिरकै सरहरूले चाहिँ लिइरहनु भएको छ अहिले 6 बजीदेखि 7 बजीसम्म। अनि 7 बजीदेखि 8 बजीसम्म राजेन्द्र राउत सरको जिके क्लास छ। अन्य क्लासहरूको लागि चाहिँ तपाईँहरूलाई अपडेट आउँछ ग्रुपमा है। क्लास जोइन गर्नको लागि म्यासेज दिनु भन्नुभएको छ। क्लास जोइन गर्नको लागि तपाईँहरूलाई यो स्क्रिनमा जुन दिएको छ 9848383263 लोकसेवा ज्ञानको अफिसियल इसेवा आइडी यही नै हो। यही नम्बरको इसेवा आइडीमा पेमेन्ट गरिसकेपछि यहाँहरूले यही नम्बरको वाट्सएपमा चाहिँ के गरिदिनु होला त भन्दाखेरि स्क्रिनसट यहाँहरूले सेयर गरिदिनु होला। स्क्रिनसट सेयर गरिसकेपछि त्यसपछि तपाईँहरूले लोकसेवा ज्ञानको एप्लिकेसन चाहिँ रजिस्टर गर्नु होला अथवा लगइन गर्नु होला। केही समस्या भएको छ भने तपाईँहरूलाई सपोर्ट नम्बर, क्लास जोइन गरिसक्नु भएको साथीहरूको लागि चाहिँ 10 बजीसम्म नै नम्बर एभाइलेबल हुन्छ। अहिले पनि साथीहरूको लागि चाहिँ तपाईँहरूको क्लास जोइन गर्नुपर्नेछ अथवा चाहिँ अन्य केही छ भने मेसेन्जर पनि छ, तर सोसल मिडिया अन्य प्लेटफर्महरूमा साथीहरूको चाहिँ एउटा के चाहिँ गर्नु पर्यो भने तपाईँहरूलाई क्लास जोइन गरिसकेपछि एउटा छुट्टै नम्बर आउँछ। त्यो सोसल मिडियामा चाहिँ तपाईँहरूको एकदम धेरै मेसेजहरू आइराखेको हुन्छन् कि जस्तो कुनै नयाँ भ्याकेन्सी आयो भने अथवा नयाँ कुनै नोटिस आयो भने कन्फ्युजन धेरै हुन्छ। अब कहिलेकाहीँ तपाईँहरूको चाहिँ नि यो यता लोकसेवाको फोन उठेको हुँदैन, केही टेक्निकल कुराहरूको समस्या भइरहेको हुन्छ। अब अहिले एनटिसीकै पनि फर्म भर्दाखेरि त्यहाँ समस्या भइरहेको हुन्छ, साथीहरूले यतै पठाउनुहुन्छ, फोन पनि यतै गरिरहनु भएको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले क्लास जोइन गरिसकेपछि तपाईँहरूलाई छुट्टै एउटा सपोर्ट नम्बर आउँछ, त्यो नम्बरमा मिस कल गर्न नि मिल्छ। त्यस कारणले चाहिँ तपाईँहरूले कलमा चाहिँ बढी चाहिँ नि सम्पर्कमा चाहिँ रहनुपर्ने हुन्छ है। अरू सोसल मिडिया प्लेटफर्ममा रेस्पोन्स आएन भनेर बस्ने होइन। तपाईँलाई क्लास जोइन गरिसकेपछि छुट्टै नम्बर आउँछ। जोइन गरिसक्नु भएको साथीहरूले एप्लिकेसनको कल बटनमा क्लिक गर्नुभयो भने सपोर्ट नम्बर आउँछ। जोइन नभइसक्नु भएको साथीहरूलाई त्यहाँ कल बटनमा क्लिक गर्नुभयो भने सम्पर्क यो एडमिसनको लागि स्क्रिनमा दिएको नम्बर आउँछ। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ क्लास जोइन गरिसके पछाडि साथीहरूले चाहिँ सपोर्ट नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला। फोन गर्न असहज छ भन्नुभएको छ। फोन गर्न असहज भन्नाले बाहिर हुनुहुन्छ हो। लेखाको क्वेसन इङ्ग्लिसमा सोध्छ है सर भन्नुभएको छ। परीक्षाको माध्यम भाषा नेपाली र अङ्ग्रेजी दुइटै हुन्छ, दुइटैमा सोध्नुपर्छ है क्वेसन चाहिँ। कहिलेकाहीँ अब यो नेपालीमा मात्रै पनि आइरहेको हुन्छ, तर इङ्ग्लिसमै मात्रै भन्ने चाहिँ त्यति धेरै चाहिँ पाइँदैन, पहिलाकोमा पनि भेटिएको छैन। तर नेपालीमै मात्रै पनि आएको क्वेसनहरू चाहिँ छन्। तर धेरै जसो क्वेसनहरू चाहिँ तपाईँहरूले नेपाली र इङ्ग्लिस दुइटैमा आउने हो र सिलेबसमै पनि परीक्षाको माध्यम भाषा दुइटै भनिसकेपछि क्वेसन पनि दुइटै माध्यमबाट सोध्नुपर्छ है। एमपिएले अकाउन्ट र बिजनेस अफिसरमा भर्न पाउँछ कि नै भन्नुभएको छ। एमपिएको के छ सर, हजुर हुनुहुन्छ?
हजुर, एमबिए भनेको हजुरको एडमिन भयो, त्यसले गर्दा पाउँछ सर।
एडमिनमा चाहिँ पायो, यता अकाउन्टमा पाउँदैन होला होइन?
एडमिनमा पायो, अकाउन्टमा पायो,
ओके ल कपिलाजी बिजनेस अफिसरमा पाउनुभयो।
एडमिन र बिजनेस।
अनि तपाईँहरूले चाहिँ छैटौँ तहको यता प्रशासनतर्फ अन्य के अरे यो छैटौँको चाहिँ लेखा बाहेकको तयारी गरिरहनु भएको सर म्यामहरूले नाम टिपाइराख्नु होला है। तपाईँहरूको चाहिँ नि यो ग्रुप पुगिसकेको छैन, लेखाको चाहिँ हाम्रो सुरु नै भइसक्यो। यता चाहिँ नि अरू साथी अरू सर म्यामहरूले चाहिँ नाम टिपाइराख्नु होला। नाम टिपाउनको लागि 9848383263 नम्बरको वाट्सएपमा मेसेज गरिदिनु होला। हाम्रो एप, हाम्रो यसको एप हुन्छ कि जुमबाट हुन्छ भन्नुभएको छ। जुमबाट हुँदैन क्लास, लोकसेवा ज्ञानको आफ्नै एप्लिकेसनबाट हुन्छ। वेबसाइटबाट हेर्ने साथीहरूको लागि लोकसेवा ज्ञान.com भनेर वेबसाइटबाटै तपाईँहरूले क्लासहरू हेर्ने, रेकर्डेड क्लासहरू पनि त्यही हुन्छ, इबुक पनि त्यही हुन्छ, पिडिएफ पनि एप्लिकेसनमै आउँछ। एप्लिकेसनको पिडिएफमा थोरै प्रब्लम आएको हुनाले वेबसाइटमा चाहिँ सल्भ भइसकेको छ।
एप्लिकेसनमा अलिकति एपै अपडेट गर्नुपर्ने भएको हुनाले तपाईँहरूको चाहिँ त्यो नोटहरू चाहिँ सन्डेबाट तपाईँहरूलाई ग्रुपमा पठाइदिन्छौँ है। टेक्निकल 7 को लागि मेटेरियल एन्ड क्लास भन्नुभएको छ। टेक्निकलतर्फको लागि अहिले फर्स्ट पेपरको चाहिँ तपाईँहरूले अब धेरै कुराहरू मिल्ने भएको हुनाले फर्स्ट पेपरको तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ है। म्यासेन्जर छैन र भन्नुभएको छ, लोकसेवाज्ञान.com भनेर तपाईँहरूले सिधै म्यासेजमा गर्न पनि सक्नुहुन्छ, तर सकभर चाहिँ वाट्सएप गर्नु होला 9848383263 मा। र त्यसपछि चाहिँ तपाईँहरूले अन्य अब क्लास जोइन गरिसक्नु भएको साथीहरू हुनुहुन्छ भने 10-15 मिनटमा पनि तपाईँहरूको रेस्पोन्स आएन भने सिधै कल अथवा मिस कल गर्नुहोला सपोर्ट नम्बरमा है। 6को लागि कति हो भन्नुभएको छ? 6को लागि तपाईँहरूको 7000 हो। अहिले अब तपाईँहरूको 11 जनाको लागि यो ग्रुपको लागि 11 जनाको लागि छ, भोलिबाट कन्टिन्यू हुने ग्रुपहरूको लागि 11 जनाको लागि चाहिँ एडमिसन बाँकी छ। त्यसमा चाहिँ तपाईँहरूको 6000मा कम्प्लिट कोर्स चाहिँ यहाँहरूले पढ्न सक्नुहुन्छ। अरू चाहिँ तपाईँहरूले योभन्दा पछाडि चाहिँ फी स्ट्रक्चर चेन्ज हुनसक्छ अथवा तपाईँहरूको चाहिँ यो इबुकहरू अहिले निःशुल्क छ, त्यो नहुन सक्छ है। त्यो भएको हुनाले चाहिँ यहाँहरूले अब क्लास जोइन नै गर्ने हो भने भोलिदेखि नै क्लास जोइन गर्नु न, किन ढिलो गरिरहनु, पढ्न चाहिँ सुरु गरिहाल्नुपर्छ कि साथीहरू। पढ्न सुरु गरिरहेन भने अब अर्कोले पढ्न सुरु गर्छ, त्यही त हो नि। त्यही भएर पढ्न चाहिँ सुरु गरिहाल्नुहोस्। अब सुरुमा चाहिँ अलिकति कोर्स अलि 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 चाँडो अगाडि जान्छ र तपाईँहरूले चाहिँ अहिले के गर्दैछौँ भने छैटौँ तहको लागि इङ्ग्लिसको क्लास चाहिँ नि विद्युत प्राधिकरणको सातौँको लागि चाहिँ नि भर्खर एक हप्ता जति अगाडि सकियो। अब तपाईँहरूको पनि फेरि इङ्ग्लिस छ सिलेबसमा, त्यसको भिडियोहरू पनि अपलोड गरिदिँदैछौँ तपाईँहरूलाई। त्यो पहिला चाहिँ तपाईँहरूलाई चाहिँ नि कम्प्लिट त्यसको इङ्ग्लिसको पनि अपलोड गरिदिन्छौँ क्लासहरू, त्यो हेर्दै गर्ने। त्यसपछि फेरि एकचोटि हेरेर अनि त्यसपछि चाहिँ कहाँ कहाँ के के कन्फ्युजन छ अनि त्यसपछि फेरि तपाईँहरूले चाहिँ नि क्लास पनि जोइन गर्न सक्नु। त्यसपछि क्लास जोइन गर्दा नबुझेको कुराहरू पनि सोध्न पाइयो। त्यही भएर चाहिँ ब्याकअप क्लासहरू चाहिँ पढ्नको लागि, कन्टेन्टको लागि, मेटेरियलको लागि चाहिँ समस्या हुँदैन। मेहनत आफूले समय चाहिँ तपाईँहरूले चाहिँ दिनु पर्यो, त्यति हो। एडमिनिस्ट्रेसन र अकाउन्ट दुवैको हो भन्नुभएको छ, होइन, अहिले अकाउन्टको मात्रै हो। अकाउन्टको चाहिँ नि एडमिनिस्ट्रेसनतर्फको तपाईँहरूले चाहिँ नाम टिपाइराख्नु होला। तपाईँहरूको फर्स्ट पेपरको लागि चाहिँ नि सुरु भइ नै सकेको छ, प्याकेज स्टार्टै भइसकेको छ। तर रिटर्नको लागि चाहिँ ग्रुपै पुगिराखेको छैन, किनभने कल पनि कम आइराखेको छ एडमिनिस्ट्रेसनतर्फको। त्यसले गर्दाखेरि ग्रुपै पुगेन भने पनि अब तपाईँको 8-10 जनालाई मात्रै लाइभमा गरेर न क्वेसन आउँछ न केही आउँछ, त्यो फेरि अलिक मजा आउँदैन। त्यसो भएको हुनाले यहाँहरूले नाम टिपाइदिइराख्नु होला एडमिनिस्ट्रेसनतर्फको साथीहरूले। अकाउन्टतर्फको क्लास भोलिबाट कन्टिन्यू गर्ने र चौथो तहको लागि पनि यहाँहरूले भोलिबाट कन्टिन्यू गर्ने। क्लासहरू रेकर्डेड क्लासहरू आइहाल्छ, तपाईँहरू कहिलेकाहीँ लाइभ हेर्न भ्याउनु भएन भने पनि ब्याकअप क्लासहरू आइहाल्छ। नोटहरू तपाईँहरूले पिडिएफमा पाइहाल्नुहुन्छ र तपाईँहरूले नोट र नोटमा भन्दा पनि सबभन्दा बढी चाहिँ क्लासमा चाहिँ एकदम ध्यान दिने। क्लास चाहिँ तपाईँहरूले कतिपय साथीहरूले नोटकै लागि मात्रै क्लास जोइन गरिरहनु भएको हुन्छ। क्लासमा चाहिँ एकदमै क्लास चाहिँ एटेन्ड गर्न चाहिँ छोड्नु भएन, लाइभै एटेन्ड गर्नु पर्यो। सरहरूसँग चाहिँ नबुझेको कुरा तत्कालै सोधिहाल्ने र त्यसपछि पनि तपाईँहरूले लाइभ सक्यो, लाइभ सकिसकेपछि पनि सोध्नुपर्ने क्वेसनहरू कन्टेन्टहरू तपाईँहरूसँग छ भने तपाईँहरूले त्योभन्दा पछाडि पनि तपाईँहरूले अन्य समयमा त्यो सपोर्ट नम्बरमा पठाइदिनु भयो भने पनि हामीले सरहरूलाई पठाइदिन्छौँ त्यो क्वेसनहरू, अथवा अर्को क्लासमा चाहिँ ती कुराहरू चाहिँ समेटिएर आउँछन्। क्वेसनै पनि तपाईँहरूले सपोर्ट नम्बरमा उपलब्ध गराउन सक्नुहुन्छ है। अब त्यो तपाईँहरूले क्वेसन नै क्लासमा पुरै कम्प्लिटली नबुझ्ने गरी त कुनै क्लास हुँदै हुँदैनन्। सरले मजाले तपाईँहरूले जे जे कन्फ्युजन छ सबै कुराहरूलाई क्लियर गराउँदै अगाडि लगि नै हाल्नुहुन्छ। र क्लासहरू चाहिँ तपाईँहरूको अब तपाईँहरूको चाहिँ क्लासहरू संविधानतर्फको क्लासहरू तपाईँहरूको अथवा अन्य टपिकहरूतर्फको क्लासहरूको जुन क्लास हामीसँग भर्खरै रिसेन्टली भएको छन्, सिलेबसहरू धेरै कुराहरू मिल्छ नि त, अरूसँग पनि अफिसरसँग पनि मिल्छ, अन्यतर्फ पनि मिल्छ। त्यसको लागि तपाईँहरूलाई चाहिँ नि त्यो कन्टेन्टहरू पनि अपलोड गराउँदै जान्छौँ होइन। तपाईँहरूले क्लास लाइभ त हुने कुरा छँदैछ, लाइभ क्लासहरू आउँदै गर्छन्, तर त्योभन्दा अगाडि पनि अलिकति आफूले अरूभन्दा अलिकति अगाडि बढ्नको लागि तपाईँहरूलाई चाहिँ नि क्लासहरू भिडियोहरू सिलेबससँग रिलेटेड भिडियोहरू अपलोड हुँदैछन्, त्यो भिडियोहरू पनि हेर्दै गर्ने। फेरि साथीहरूले चाहिँ अनि अगाडि रेकर्डेड भिडियोको लागि जोइन गरे भन्नुहुन्छ, कन्फ्युज नहुने। केही समस्या भएको छ भने चाहिँ तपाईँहरूले सपोर्ट नम्बरमा फोन गर्ने, फेसबुकमा गएर मेसेजमा चाहिँ आज क्लास छ कि छैन भनेर कमेन्ट गरिरहनु भएको हुन्छ। अब त्यो कसलाई थाहा हुन्छ र त्यहाँ अब त्यत्रोजनाले क्वेसनहरू सोद्धा कति कमेन्ट आइरहेको हुन्छन्, के हुन्छन् थाहा हुँदैन है। सम्बन्धित ठाउँमा चाहिँ तपाईँहरूले क्लास जोइन गरिसकेपछि सपोर्ट नम्बर आउँछ, त्यति चाहिँ सपोर्ट नम्बरमा निरन्तर रूपमा सम्पर्कमा रहिरहने, कन्फ्युज नहुने र निरन्तर रूपमा चाहिँ आफ्नो तयारी मात्रै, क्लास जोइन गर्नु मात्रै ठुलो कुरो होइन, नियमित रूपमा क्लास लिनु पर्यो, र सँगसँगै कहीँनिर आफूलाई केही समस्या छ भएको छ भने गाइडेन्स पनि लिइरहनु पर्यो। तपाईँहरूले कहीँनिर कन्फ्युज भएको कुरा सपोर्ट नम्बरमा फोन गर्दा त्यहाँबाट तपाईँले जवाफ पाउन सक्नु भएन अथवा त्यहाँनिर चाहिँ नि एन्सर रहेन रहेछ भने सरहरूलाई सोधेर, सरहरूलाई त तपाईँहरूले एक्सेस पाउनुहुन्न नि त डाइरेक्ट होइन। अब सरहरूले अब यस्तै ओरिएन्टेसन क्लासहरू क्लासमा त तपाईँहरूले पाइहाल्नुभयो। त्यसपछिको समयमा चाहिँ तपाईँहरूले चाहिँ नि अब सरहरूले फोन उठाएर तपाईँहरूले चाहिँ नि गाइड गर्ने कुरा त हुँदैन। सपोर्ट नम्बर आउँछ, त्यो नम्बरमा सम्पर्क गर्ने, अब नयाँ कुराहरू केही रहेछन् भने सरहरूलाई सोधेर पनि तपाईँहरूलाई सहजीकरण गर्छौँ है। यसरी हुन्छ। अरू केही छ क्वेसनहरू तपाईँहरूले चाहिँ अनि अर्को कुरा, क्लास जोइन गरिसक्नु भएको साथीहरूले चाहिँ अनि क्लास कहिलेदेखि भइसकेको, यो धेरै नै भइसकेछ, अगाडि बढिसकेछ भनेर चाहिँ त्यतातिर टेन्सन लिने होइन। क्लास भोलिदेखि चाहिँ एकदमै दिनमा दुई तिनवटा क्लासहरू अथवा चाहिँ तपाईँहरूको इङ्ग्लिसको क्लास त सबै आइहाल्छ, भर्खर रिसेन्टली भएको क्लासको, त्यसको मतलब फेरि अनि रेकर्डेडमा टार्न लागेछन् भनेर चाहिँ सोच्नु भएन है। फेरि अब रेकर्डेडमा यो एक दुईजना साथीहरूले चाहिँ कमेन्ट गरिरहनु भएको थियो यो अघिल्लो ग्रुपको एनइएको है, अनि त्यसपछि पछि हामीले चाहिँ त्यो भिडियो नै हटाउनु पर्ने भयो कि त्यो चाहिँ तपाईँहरूलाई चाहिँ नि तपाईँहरूलाई पनि क्लासहरू मिल्ने टपिकहरूको क्लासहरू तपाईँले लाइभ कुरेर बस्ने होइन क्या। अब तयारी सुरु गरिसकेपछि त क्लासहरू आउँछन्, नोटहरू पनि त्योसँग रिलेटेड कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ पठाइदिन्छौँ, क्लासहरू हेर्दै पनि गर्ने, ब्याकअप क्लासहरू र लाइभ क्लास पनि एटेन्ड गर्दै गर्ने, त्यसरी जानुपर्छ है। फीको विषयमा मैले फेरि पनि भने अघि ढिलो जोइन हुनुभयो जस्तो लाग्यो। 6 लेभलको लागि चाहिँ नि तपाईँहरूको 7000 छ। अहिले चाहिँ तपाईँहरूको अब 21 जनाको एडमिसनमा 11 जनाको बाँकी छ भोलिबाट सुरु हुने ग्रुपको लागि। त्यसमा चाहिँ तपाईँहरूको 6000मा तपाईँहरूले कम्प्लिट कोर्स जोइन गर्न पाउनुहुन्छ छैटौँ तहको लागि। चौथो तहको लागि चाहिँ नि 4000 छ। त्यसमा अहिले चाहिँ यो तपाईँहरूको भोलिसम्म एडमिसन गर्ने साथीहरूको लागि 3000 छ। त्यो पनि तिनवटा इबुक सहितको। तपाईँहरूले चाहिँ नि यही फीमा तपाईँहरूले चाहिँ नि इबुक जोइन नगर्ने हो भने चाहिँ तपाईँहरूलाई चाहिँ नि 2500मा तपाईँहरूले चौथो तहको पढ्न पाउनुहुन्छ फुल कोर्स है। त्यो छ। अनि छैटौँको चाहिँ तपाईँहरूको 6000 छ। इबुक एड नगर्ने हो भने त्यसमा पनि 500 तपाईँहरूलाई डिस्काउन्ट हुन्छ। तर हामीले रिकमेन्ड गर्ने भनेको चाहिँ इबुक सहित चाहिँ जोडिनु होला। एमसिक्यूको क्लास नलिएर रिटर्नको मात्र लिन मिल्छ कि नै भन्नुभएको छ। फी स्ट्रक्चर राखेकै रिटर्नको लागि हो। तपाईँहरूले चाहिँ यो छैटौँ तहको 6000मा कोर्स गराउन सम्भवै छैन होइन, किनभने तपाईँहरूले चाहिँ अब त्यो रिटर्नको फर्स्ट पेपरको जिकेको क्लासहरू, आइक्यूको क्लासहरू, इङ्ग्लिसको क्लासहरू अरू सिलेबसमा पनि भएको हुनाले तपाईँहरूको कम्बाइन्ड क्लास हुन्छ। त्यो भएको हुनाले तपाईँहरूलाई अलिकति कम कस्टिङ चाहिँ कम हुन गएको हो। त्यो भएको हुनाले तपाईँहरूलाई चाहिँ नि रिटर्नलाई नै बेस मानेर चाहिँ फी निर्धारण भएको हुनाले एमसिक्यू मात्रै एमसिक्यू नलगेर रिटर्न मात्रै लिन्छु भनेर चाहिँ त्यसरी त्यो चाहिँ प्याकेज चाहिँ छैन हामीसँग है। एउटै प्याकेज हो, सिङ्गल प्याकेज छ। फर्स्ट पेपरको चाहिँ जोइन गर्ने सर म्यामहरूको लागि चाहिँ नि एउटा छुट्टै प्याकेज पनि छ, नभएपछि चाहिँ तपाईँहरूको सिङ्गल प्याकेज छ, त्यही अनुसार जानुपर्ने हुन्छ। र अर्को चाहिँ तपाईँहरूको पहिल्यैदेखि तयारी गरिरहनु भएको छ भने चाहिँ फर्स्ट इयरको तयारी पुगिसकेको छ भन्ने पनि लाग्न सक्ला तपाईँहरूलाई। अब एक लेभलको तयारी पुगिसकेको छ, रिटर्नलाई नै फोकस गरौँ भन्नको लागि यो तपाईँहरूको चाहिँ नि खरिदार नासो अधिकृतमा जस्तो फर्स्ट इयरको मार्क्स नजोडिने भएको भए त्यो पनि ठिकै हो, 5 मार्क्स मात्रै ल्याउने तरिकाले जान सक्नुहुन्थ्यो। त तपाईँहरूको मार्क्स जोडिने भएको हुनाले अब एमसिक्यू त रिलेटेड तपाईँहरूको र फर्स्ट पेपरमै पनि सातौँमा त तपाईँहरूले फर्स्ट पेपरमै पनि रिटर्न छ नि त, के अरे छैटौँमा, यो विद्युत प्राधिकरणको सातौँको भइरहेको भएर मैले छैटौँको ठाउँमा सातौँ सातौँ भनिरहेको छु, फेरि यो छैटौँको कुरा गरिरहेको खास मैले। यो छैटौँमा चाहिँ तपाईँहरूको रिटर्न पार्टमा पनि छ केही होइन। तपाईँहरूले चाहिँ नि अब फर्स्ट इयरको धेरै छ नि, अब तपाईँले फर्स्ट इयरको चाहिँ इङ्ग्लिसको कुराहरू होइन, त्यसै गरेर जिकेको भयो, आइक्यूको भयो, यी सबै कुरा एकचोटि रिभिजन हुने हिसाबले पनि जानु पर्यो। अनि तपाईँहरूको चाहिँ नि जस्तो तपाईँहरूको एमसिक्यू सँगसँगै तपाईँहरूको रिटर्नसँग पनि जोडिएका टपिकहरू छन्, जस्तो आर्थिक विकासतिरको टपिकहरू, अनि त्यसै गरेर चाहिँ तपाईँको संविधानको टपिकहरू, योजनाका टपिकहरू, यिनीहरू भनेको रिटर्न र फर्स्ट पेपरमा पनि जोडिएका टपिकहरू छन्। इक्जाम कहिले हुन्छ भन्नुभएको छ, इक्जाम डेट आइसकेको छैन, अब नआएपछि यतिखेर हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। लोकसेवाले कतिखेर तोक्छ त्यो अनुसारले तपाईँहरूलाई इन्फर्म गर्छौँ हामीले है। नर्मल्ली चाहिँ वैशाख जेठतिर असारसम्म पनि पुग्छ कि होइन सर, त्यस्तै हुन्छ होला।
खरिदारको जोइन गरेको अब नेपाल टेलिकमको लागि जोइन गर्दा कति फी लाग्छ भन्नुभएको छ। खरिदारको क्लास लिँदै हुनुहुन्छ भने पुरानो स्टुडेन्टहरूको लागि चाहिँ तपाईँहरूले एकचोटि सम्पर्क गर्नु होला है। खरिदारको लिँदै हुनुहुन्छ भने खरिदारको पनि यसको अन्तिम बुधबार खोल्दै पनि छ होइन, 28 गते खुल्छ खरिदारको विज्ञापन पनि है। सँगसँगै अब अगाडि लैजान खोज्नु भएको हो भने तपाईँले चाहिँ सम्पर्क गर्नुहोला। क्लास एउटा कुनै कोर्समा जोइन भइसक्नु भएको छ भने, योभन्दा पहिला पुरानो कुनै कोर्सहरू लिइसक्नु भएको छ भने यहाँहरूलाई चाहिँ फी स्ट्रक्चरमा अलिकति केही परिवर्तन हुन्छ। त्यसो भएको हुनाले यहाँहरूले सम्पर्क गर्नुहोला। लोकसेवा ज्ञानमा सपोर्ट नम्बर छँदैछ होला, नभए भने स्क्रिनमा दिएकै नम्बरमा सम्पर्क गरे पनि भयो। कम्प्युटर अपरेटरको अहिले छैन है, कम्प्युटर अपरेटरको छैन। र तपाईँहरूलाई चाहिँ नि अब अरू खासै क्वेसनहरू केही देखेन मैले। तपाईँहरूलाई इसेवा आइडी चाहिँ तपाईँहरूलाई सेयर गरिदिएको छ च्याट बक्समा। यहाँहरूले पेमेन्ट गरिसकेपछि त्यही नम्बरको अथवा 9848383263 नम्बरकै वाट्सएपमा चाहिँ यहाँहरूले म्यासेज गरिदिनु होला र भोलि बेलुकाबाट हामी कन्टिन्यू रूपमा कक्षा अगाडि बढाउनेछौँ। र भोलिदेखि तपाईँहरूले लाइभ क्लासमा जोडिनु पर्यो निरन्तर रूपमा। र त्यसै गरेर ब्याकअप क्लासहरू पनि आउँदै गर्छन्, एक्स्ट्रा क्लासहरू पनि आउँदै गर्छन्, त्यसरी जोडिने गर्नु पर्यो है त। अरू केही छ? सेकेन्ड पेपर भन्नुभएको छ। सेकेन्ड पेपरको तपाईँहरूलाई सेकेन्ड पेपरकै सुरु भइसकेको छ त। ऱ्यान्डमली क्लासहरू जान्छन् है। लेखाको मात्र फी भन्नुभएको छ। लेखाको मात्र फी, लेखाको 7000 हो, अहिले 6000 छ। फोर्थ लेभलको डिबिजीले सोध्नु भएको रहेछ, फोर्थ लेभलको चाहिँ अहिले 3000 छ। इबुक जोइन नगर्ने हो भने 2500 मात्रै छ है, भोलिसम्मको लागि मात्रै हो यो चाहिँ, डिस्काउन्ट भोलिसम्मको लागि मात्रै छ है। अब यो सक्यो भने यसपछि पनि फेरि फी स्ट्रक्चर चेन्ज हुन्छ। रेकर्डेड भिडियो एभाइलेबल हुन्छ भन्नुभएको छ, मजाले हुन्छ। रेकर्डेड भिडियोहरू सबै एभाइलेबल, इच एन्ड एभ्री टपिकको रेकर्डेड भिडियोहरू एभाइलेबल हुन्छ। इक्जाम हुनसम्म तपाईँहरूले जतिपटक पनि हेर्न पाउनुहुन्छ, थोरै धेरै हेर्ने नै भिडियो हो साथीहरू। क्लासमा जोइन भइसकेपछि नोटहरू त अनि नोटको लागि मात्रै क्लास जोइन गर्ने साथीहरू हुनुहुन्छ, त्यस्तो छ भने जोइन नभए हुन्छ। नोटहरू त बजारमा दुई तिनवटा किताबहरू किन्यो भने भइहाल्छ नि, किन नोटको लागि जोइन गर्नुपर्छ क्लास? पढ क्लासमा चाहिँ तपाईँहरूले भिडियोमा एकदम सरहरूले भनेको कुराहरू राम्रोसँग ध्यान दिएर सुन्ने, त्यसपछि नोटमा कन्टेन्टहरू पनि आइ नै हाल्छ, त्यो नोटहरू पनि हेर्न सकिहाल्नुभयो। मेनली चाहिँ तपाईँहरूले चाहिँ सरहरूलाई राम्रोसँग सुन्नु पर्यो कि क्लासमा जोइन भइसकेपछि आनन्दले दोहोऱ्याइ तेह्राइ हेर्ने, कन्सेप्ट क्लियर हुने गरेर सरहरूले बुझाइदिनु भएको हुन्छ। यो कुरा आफै खोजेर नोट मात्रै कतिपय कुराहरू पढेर मात्रै पनि आफूले बुझिन चाहिँ बुझिन्छ, तर धेरै टाइम लाग्छ कि। अब त्यसको सट्टामा त सरहरूसँग सबै यो मेहनत त सरहरूले गरिसक्नु भएको छ, कहाँ कति के डाटा चाहिने योदेखि लिएर सबै कुरा होइन। त्यो भएको हुनाले यसको चाहिँ तपाईँहरूले भरपुर रूपमा चाहिँ सरहरूको गाइडेन्सको फाइदा लिन सक्नु पर्यो। रेकर्डेड भिडियो केमा एभाइलेबल हुन्छ? लोकसेवा ज्ञानको एप्लिकेसन र वेबसाइटमा एभाइलेबल हुन्छ। र रिसोर्स पर्सनको कुरा गर्दाखेरि तपाईँहरूको यहाँ केही रिसोर्स पर्सनहरू को यहाँ यो पोस्टमा फोटो नहटेर होला सम्भवतः होइन, अरू सरहरू पनि हुनुहुन्छ। जीके राजेन्द्र राव सरले अहिले कन्टिन्यू गरिरहनु भएको छ। अब आर्थिक विकासको टपिक चाहिँ नि तपाईँहरूको हिजो सकिन्थ्यो, नयाँ टपिकबाट तपाईँहरूको आज सन्डेबाट सुरु हुन्थ्यो। तपाईँहरूको एउटा चाहिँ आर्थिक विकासको टपिकको क्लास छ, त्यहाँबाट चाहिँ तपाईँहरूको आर्थिक विकासको लास्ट क्लासबाट चाहिँ तपाईँहरूको चाहिँ नि कन्टिन्यू हुनेवाला छ जीके चाहिँ है। सरी, अरू के क्वेसन छ? अरू मैले क्वेसन चाहिँ खासै केही भेटिनँ है। तपाईँहरूले चाहिँ नि अब क्लास जोइन गरेर ट्युसन लिने सोच बनाउनु भएको छ भने ढिलो नगर्नु होला, बेलैमा पढ्न थाल्नुभयो भने योभन्दा पछि नयाँ ग्रुपहरू भए पनि तपाईँहरूलाई त्यो ग्रुपको पनि क्लासहरू आइरहन्छ, अहिलेको पनि आइरहन्छ, योभन्दा पहिलाको पनि आइरहन्छ। र अहिले तपाईँहरूले चाहिँ नि यो ग्रुपसम्म जोइन गर्नेहरूको लागि विशेष गरेर तपाईँहरूलाई इबुकको छुट्टै शुल्क तिर्नुपर्ने छैन एउटा। अर्को पछि तपाईँहरूले कमान्डो क्लाससम्म, भोलि कमान्डो क्लास, एक्स्ट्रा क्लास, के क्लास, जुनसुकै क्लास भयो भने छुट्टै शुल्क तिर्नुपर्ने छैन। र अर्को लोकसेवा ज्ञानमा जुनसुकै कोर्समा तपाईँ जोइन हुनुभएको छ होइन, तपाईँले चाहिँ नि मानौँ तपाईँले चाहिँ नि यता के अरे यो टेलिकमको जोइन हुनुभएको छ, तपाईँले खरिदारको पनि जोइन हुनुभएको छ भने तपाईँले चाहिँ खरिदारसँग रिलेटेड कुराहरू चाहिँ तपाईँहरूलाई कुनै भिडियो चाहिएको खण्डमा त्यो पनि उपलब्ध गराइदिन्छौँ है। सबै चाहिँ उपलब्ध गराउन नसकेला, प्याकेजै एड गर्न चाहिँ सम्भव हुँदैन, तर प्याकेज एड गरे जस्तै एकदम एकचोटि एउटा कुनै कोर्समा जोइन हुनुभएको छ भने एकदम नर्मल फीमा तपाईँहरूले जोइन गर्न पाउनुहुन्छ। र तपाईँहरूले चाहिँ नि अब अफिसरको पनि इक्जाम दिँदै हुनुहुन्छ, मानौँ यता टेलिकमको छैटौँमा पनि दिँदै हुनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँहरूलाई यता अफिसरको नोटहरू चाहिएको खण्डमा पनि तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ।
जुनसुकै कोर्स भएको खण्डमा पनि तपाईँहरूले त्यो भइराखेको कोर्सको सिलेबसमा भएको कन्टेन्ट तपाईँहरूलाई एक्स्ट्रा नलेजको लागि हुनसक्छ, अथवा तपाईँहरूले चाहिँ नि आफूले अन्य कुनै कोर्सको पनि तयारी गरिरहनु भएको छ भने त्यसको लागि तपाईँहरूलाई कन्टेन्ट पनि उपलब्ध गराइन्छ। यो पनि तपाईँहरूले चाहिँ नि फाइदा लिनु पर्यो तपाईँहरूले है। यसको पनि तपाईँहरूले चाहिँ अन्य कुराहरू केही अन्य तयारी गर्दै हुनुहुन्छ भने पनि त्यतातर्फको पाटोलाई पनि सहजीकरण हुने गरेर गर्छौँ। तर नियमित रूपमा सम्पर्कमा चाहिँ रहिरहनु पर्यो र त्यसै गरेर चाहिँ तपाईँहरूको यो सबै टिम वर्कमा हुने कुरा हो। कतिपय अवस्थामा चाहिँ तपाईँहरूले रेस्पोन्स टाइममा आएन भनेर भनिरहनु भएको हुन्छ, गुनासो अलिक बढी त्यही नै हुन्छ साथीहरूको। सोसल मिडियाको रेस्पोन्स अलिक कम आउन सक्छ। क्लास जोइन गरिसकेपछि सपोर्ट नम्बरमा चाहिँ सम्पर्कमा रहने। यो स्क्रिनमा दिएको नम्बर भनेको क्लास जोइन गर्नसम्मको लागि मात्रै हो तपाईँहरूले, त्यसपछि भनेको अर्को नम्बरमा सम्पर्क गर्नुहोला। मैले पहिले लगेको हो, एकदम राम्रो र इफेक्टिभ छ, किप it up sir भन्नुभएको छ। कसले भन्नुभयो? क्रिसमस गिफ्ट, ए ओके, धन्यवाद यहाँलाई, thank you so much. Sir, class लिन नेपालको नम्बर अनिवार्य छ त अब भन्नुभएको छ। नेपालको नम्बर अनिवार्य छ? छैन, तपाईँले बाहिरबाट पनि लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ नि वाट्सएपमा एकचोटि सम्पर्क गर्नु होला है नवीनजी, नवजनजी। ओके, के नेपालको नम्बर? ए ओके, नेपालको नम्बर उपलब्ध हुनु पर्दैन, वाट्सएपमा एकचोटि सम्पर्क गर्नु होला है त। नेपालकै नम्बर चाहिन्छ भन्ने छैन, बा इन्डियातिर हुनुहुन्छ धेरैजना साथीहरू, इन्डियातिर पनि हुनुहुन्छ, त्यतैतिर पढिराखेको भएको साथीहरूले पनि यतातिरको पनि तयारी गरिरहनु भएको छ, मजाले मिल्छ है। ओके, धन्यवाद। अरू केही छ यहाँहरूले बुझ्नुपर्ने कुरा? अरू तपाईँहरूले सोध्नुपर्ने केही छ भने फेसबुकतिरको पनि मैले लिएँ कमेन्टहरू, यताको पनि लिएँ। अझै पनि केही क्वेसनहरू छन् भने तपाईँहरूले चाहिँ नि कल गरेर पनि डिटेलमा सोध्न सक्नुहुन्छ। म त क्यानाडातिर छु भन्नुभएको छ। ए ओके, अब नेपाल आइसकेपछि ठ्याक्कै नाम निकालेर जागिर खाने होइन त? हो त, बाहिरबाट चाहिँ तपाईँहरूको विदेश गएर वैदेशिक रोजगारीमा रहेर पढ्न गएकोहरूले त अब त्यतैतिर भुलिहाल्नुहुन्छ होइन। प्रायः जसो वैदेशिक रोजगारमा जहाँ गएर बाहिर बसेर पढेर अनि नेपाल आएर नाम निकाल्ने साथीहरू धेरैजना हुनुहुन्छ। ओके, ल तपाईँहरूको वैदेशिक बसाइ पनि एकदम सुखद रहोस् र तयारी पनि एकदम राम्रो होस् होइन। पहिला जस्तो फिजिकलै क्लास त हुनुपर्ने छैन, अहिले अनलाइन क्लासहरू मजाले जहाँ बसेर पनि तपाईँहरूले आफ्नो समयमा चाहिँ तयारी गर्न सकिहाल्नुहुन्छ। ल, अरू केही क्वेसन मैले भेटिनँ, आजलाई यति नै गरौँ होला। आजलाई यति नै गरौँ। केही क्वेसनहरू छन् भने यहाँहरूले लोकसेवा ज्ञानमा सम्पर्क गर्न सकिहाल्नुहुन्छ। एप्लिकेसन इन्स्टल गरेर एप्लिकेसनको माध्यमबाट पनि तपाईँहरूले चाहिँ हेर्न सकिहाल्नुहुन्छ, वेबसाइटको माध्यमबाट पनि यहाँहरूले हेर्न सकिहाल्नुहुन्छ। र आजको यो अभिमुखीकरण कक्षा सहजीकरण गरिदिनु भएकोमा नेपाल टेलिकमको वरिष्ठ लेखा अधिकृत आदरणीय तीर्थराज अधिकारी सरलाई फेरि पनि धेरै धेरै धन्यवाद। र लोकसेवा ज्ञानमा जोडिनु भएकोमा यहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। लोकसेवा ज्ञानका विभिन्न ग्रुपहरूमा तपाईँहरूलाई चाहिँ उपयोगी अथवा चाहिँ कन्टेन्टहरू तपाईँहरूलाई उपलब्ध गराइरहेको हुन्छौँ। निःशुल्क पनि कन्टेन्टहरू तपाईँहरूलाई ग्रुपको माध्यमबाट, फेसबुक पेजको माध्यमबाट, युट्युब च्यानल लोकसेवा ज्ञानको युट्युब च्यानलको माध्यमबाट तपाईँहरूलाई चाहिँ उपलब्ध पनि गराइराखेका हुन्छौँ। नोटिसहरू पनि तपाईँहरूलाई ग्रुपहरूमा एकदमै फास्ट नोटिसहरू आउने भएको हुनाले लोकसेवा ज्ञानको फेसबुक पेजमा गइसकेपछि त्यो च्यानलहरूमा चाहिँ जोडिराख्नु होला, त्यहाँबाट पनि यहाँहरूले नोटिसहरू उपलब्ध हुनेछ र तपाईँहरूलाई अन्य कन्टेन्टहरू पनि यहाँहरूलाई उपलब्ध गराइ नै राखेको हुन्छौँ। निरन्तर रूपमा जोडिनु होला र लोकसेवा ज्ञानमा जोडिनु भएकोमा फेरि पनि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you Gauriji, र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र सरलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
धेरै धेरै धन्यवाद। शुभरात्रि।
हस्, शुभरात्रि सर, धेरै धेरै धन्यवाद। सबैजना साथीहरूलाई शुभरात्रि। Have a good time, best of luck, bye bye.